आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण अहिले राष्ट्रिय चर्चामा छ। विद्युत प्राधिकरणका यसअघिका कार्यकारी निर्देशक कुलमान घिसिङ रहेका बेला नाफामा गएको भनिएको विद्युत प्राधिकरणको विवरणको सत्य अहिले तथ्यगत नभएको विवरण सार्वजनिक भइसकेको छ। आज मैले विद्युत प्राधिकरणलाई नियाल्नुभएका सार्वजनिक लेखा समितिका पूर्व सदस्य समेत रहनुभएका पूर्व सांसद सूर्य पाठकलाई स्टुडियोमा निम्ति आएको छु। स्वागत छ
धन्यवाद छ, नमस्कार।
तपाईँलाई। अघि मैले विषयवस्तु प्रवेश गराएँ, तपाईँ लेखा समितिमा रहेर
हो, हामीले एउटा विवादको विषय हेरेका थियौँ जुन कुरामा अहिले छलफल छ,
विवाद हेर्नुभयो र अहिले छलफल चलिरहेछ, मुलुकै विवादित अवस्थामा छ।
विवादित छ।
त्यो के के तथ्यमा तपाईँहरूले अध्ययन गर्नुभएको छ त्यति बेला?
वास्तवमा यो डेडिकेटेड ट्रङ्क लाइन भन्ने सन्दर्भमा अब धेरै मान्छेलाई त यो शब्द कमन भइसक्यो।
भइसक्यो
खास गरिकन जति बेला मुलुक एउटा लोड सेडिङको अवस्थामा थियो त्यति बेला उद्योगहरूले प्रिमियम तिरेर चाहिँ विद्युत उपयोग गर्न पाउने गरी नेपाल विद्युत प्राधिकरणले निर्णय गर्यो।
थियो।
तदनुरूप उद्यमीहरूले डेडिकेट लाइन र ट्रङ्क लाइन मार्फत विद्युत खपत गरे, विद्युत चाहिँ प्रयोग गरे। त्यसको महसुलको सन्दर्भमा विवाद भयो। विवाद भइसके पछाडि अदालत लगायतका कतिपय फैसलाको आधारमा पनि त्यो महसुल चाहिँ व्यापारीहरूले तिर्नुपर्छ भन्ने कुरा कुनै विवादै छैन।
छैन, तिर्ने कुरामा विवाद छैन।
त्यो तिर्नुपर्छ, विवादमा तिर्नु।
कति सङ्ख्या छ त्यो?
त्यो चाहिँ तपाईँको पैसा त्यति बेला त 9 अरबको, अहिले त 22 अरब पुगिसक्यो जस्तो लाग्छ मलाई।
त्यसको 9 अरब थियो त्यति बेला।
9 अरब थियो, अहिले 22 अरब पुगिसक्यो होला यसको हिसाब जरिमाना गरेर।
किनभने त्यो जरिवाना के के जोडेर होइन।
त्यसमा चाहिँ खास कुरो चाहिँ अहिले विवाद आएको कहाँनिर भने दुईवटा कुरामा व्यापारीहरूले आफ्नो कुरा राखे। एउटा चाहिँ हामीले कति खपत गरेको त्यो विद्युतको हामीलाई मिटर दिनुहोस्, पैसा तिर्न त हामी तयार छौँ तर हामीलाई मिटर दिनुहोस्, मिटर दिने काम र
मैले कति बिजुली प्रयोग गरेँ त्यसको मिटर दिनुहोस्, डाटा तथ्याङ्क
त्यो मिटर दिनुहोस्, डाटा दिनुहोस्, तथ्याङ्क दिनुहोस्। त्यो माग्ने अधिकारलाई त तपाईँले गलत भन्न मिल्दैन, होइन?
मिल्दैन।
अर्को चाहिँ उहाँले के भन्नु, तपाईँले लोड सेडिङ जब अन्त्य भनेर घोषणा गर्नुभयो, लोड सेडिङको समयमा मतलब प्रिमियम तिरेर डेडिकेट लाइन मार्फत, ट्रङ्क लाइन मार्फत उद्योग सञ्चालन गरेका उद्योगीहरूले
थप बक्यौता तिरेर भनौँ न होइन, भक राशि तिरेर, पैसा तिरेर।
थप पैसा तिरेर त जब तपाईँ लोड सेडिङ अन्त्य भनेर घोषणा गर्नुभयो, लोड सेडिङ अन्त्य भइसकेपछि त्यो पैसा फेरि कसरी लिनुहुन्छ हामीसँग? यो
एउटा मलाई हामीले लोड सेडिङको अवधिमा प्रयोग गरेको कुराको विवरण दिनुहोस्।
मिटर विवरण दिनुहोस्। दोस्रो चाहिँ तपाईँ लोड सेडिङ अन्त्य भनेर जब घोषणा गर्नुभयो, सूचना जारी भयो, लोड सेडिङ अन्त्य भनेर घोषणा गरिसक्नुभयो, तर पनि फेरि तपाईँले हामीलाई चार्ज गरिरहनु भएको छ त्यही मूल्यमा, यो त व्यवहारिक भएन,
अन्त्य भयो भने गोर्खापत्रमा तपाईँले सूचना जारी गर्नुभएको छ, गरिसकेपछि त्यही मूल्यमा अन्त्य गएपछि चाहिँ मलाई नर्मल मूल्यमा दिनुहोस्।
दिनुहोस्, यो व्यवहारिक भएन। यो दुईटा उहाँले उठाएको महत्त्वपूर्ण प्रश्न हो। तर यो प्रश्नमा बोलिरहँदाखेरि मान्छेलाई के लाग्यो भने यो त व्यापारीको समर्थन भन्ने हिसाबले आलोचना गर्ने होइन।
प्रश्न हो। तपाईँलाई नै अहिले यो व्यापारीको चाहिँ नि शब्दै प्रचार।
मलाई त म तथ्य हामीले प्रश्न भनेका छौँ, पैसा उठाउनुपर्छ, त्यो राजस्व, त्यसमा कुनै तलमाथि हुनु हुँदैन, कुनै तलमाथि हुनुहुन्न।
मलाई पनि भन्छन् दीपक पाण्डेले ल्याएर व्यापारीको पक्षमा अन्तर्वार्ता गरायो भन्छन् यहाँ अहिले।
तपाईँले त्यो प्रतिवेदन तपाईँले थोरली जानुभयो भने त्यो प्रतिवेदनमा हामीले दुई तिनवटा कुरा औँलाएका छौँ। नम्बर 1, जुन खालको विवाद छ यो विवादको निरूपणको लागि चाहिँ व्यापारी साथीहरूले राजस्व तिर्नुपर्छ। हामीले त्यहाँ एउटा अनुमान पनि गऱ्यौँ, कहिलेकाहीँ कुनै सरकारले नियत राखेर या प्रभावित भएर राजस्व छुट दिने खालको निर्णय पनि गर्न सक्छ।
गर्न सक्छ
त्यसकारण हामीले के लेखेका छौँ भने राजस्वलाई क्षति नपुग्ने गरी अथवा राजस्वलाई क्षति पुग्ने गरी कुनै पनि निकायले तत्सन्दर्भमा छुटको निर्णय गर्न पाउँदैन, प्रश्न पाउँदैन।
भनेपछि त्यो सरकार छुट दिन पाउँदैन भनेर लेख्नु भएको छ। पाउँदैन, त्यो तपाईँले लेखिदिनु भएको छ। सरकार दायाँ बायाँ गर्न पाउँदैन होइन, चाहँदा पनि
हामीले आशंका गरेर लेख्या यो हुनसक्छ नेपालमा र राजस्व चाहिँ सक्थे भन्ने चाहिँ हामीले त्यो लेख्यौँ।
हुनसक्छ। त्यो नलेखिदिएको थियो भने छुट लिन पनि सक्थ्यो अहिले होइन।
नम्बर 1,
भनेपछि अब सरकार चाहिँ छुट दिन चाहिँ सक्दैन।
वास्तवमा हाम्रो प्रतिवेदनलाई आधार मान्न दिन सक्दैन, तर हाम्रो लेखा समितिका प्रतिवेदन कतिले कार्यान्वयन भएको छ देशमा। नम्बर 2, व्यापारीहरूले जुन खालको तथ्याङ्क माग्नुभएको छ या विवरण माग्नुभएको छ, त्यो विवरण विद्युत प्राधिकरणले उपलब्ध गराउन नसक्ने कुरा विद्युत प्राधिकरणको कमजोरी हो। त्यसकारण विवरणलाई राम्रोसँग व्यवस्थापन गरेर राख्न सक्ने कुराको जिम्मेवारी र जवाफदेहिता कसले बोक्नुपर्छ?
विद्युत प्राधिकरण।
विद्युत प्राधिकरणले बोक्नुपर्छ। त्यो जवाफदेहिता र जिम्मेवारी बोकेको कुरा या नबोकेको कुरा सन्दर्भमा अख्तियारले छानबिन गर्नुपर्छ।
ए भनेपछि विद्युत प्राधिकरण विवरण चाहिँ छैन,
विद्युत प्राधिकरणले विवरण दिन सके त्यही त समस्या आइरहेछ यहाँ।
अनि कसरी चार्ज चाहिँ कसरी गर्यो त्यसले
उहाँले एउटा केमा बसेर एउटा मतलब उसमा बसेर चार्ज गर्नुभयो उहाँले।
भने अनुमान यति गरे होला नि भनेर।
अब उहाँले चाहिँ अहिले हामीसँग त्यो मिटर छैन, त्यो डाटा सकियो भन्नुहुन्छ, डाटा हामीसँग छैन भन्नुहुन्छ।
ए उड्यो।
अब उहाँहरूको भनाइ त्यो छ।
ए भनेपछि पहिला प्रचण्डजीले हतियार खोइ भन्दा खोलातिर गयो भन्नुहुन्थ्यो, खोलाले बगायो भन्नुहुन्थ्यो होइन, भने त्यस्तै बनायो त्यहाँ पनि।
अब जे भाषा प्रयोग गरौँ। नम्बर त्यो चाहिँ मैले दुईवटा कुरा राख्न चाहेँ। अर्को चाहिँ उहाँहरूले चाहिँ यो लोड सेडिङको अन्त्य भइसकेपछिको समय अवधि जुन छ, पछि आयोग पनि यो कुरामा बोल्यो भन्ने मलाई लाग्छ। त्यस पछाडिको चार्ज पनि तपाईँले नगर्नुहोस् भन्ने कुरा उहाँहरूको भयो। यो बिचमा विवाद बन्यो।
विवाद बढ्यो।
त्यस पछाडिबाट विभिन्न घटनाक्रमहरू भयो, तपाईँलाई थाहा छँदैछ। अर्को गम्भीर कुरा के हो भने तपाईँ विद्युत प्राधिकरणले उठाउनु पर्ने महसुल उठाएको छैन, महसुलको बारेमा विवाद छ, अदालतमा मुद्दा चलेको छ, त्यति बेलासम्म मुद्दा चलिराखेकै थियो, तर विद्युत प्राधिकरणको अडिट रिपोर्टमा त्यसलाई नाफा भनेर पैसा हालियो।
ए अहिले जुन
जुन कुरा म चार्टर एकाउन्टेन्टको विद्यार्थी होइन, त्यसको बारेमा मलाई डिटेलमा थाहा छैन।
ए विवादमा भएको विषयलाई
तपाईँले चाहिँ अब त्यसको मलाई डिटेल सोध्नुभयो भने म जवाब दिन किन गाह्रो, म चार्टर एकाउन्टको विद्यार्थी होइन।
होइन।
तर मलाई के लाग्यो भने अथवा हामीले त्यहाँ छानबिन गर्दाखेरि हामीले कुरा गर्दाखेरि के चाहिँ फाइन्डिङ गरेको हो भने पैसा उठेको पनि छैन, पैसाको बारेमा विवाद छ, अदालतमा केस पनि चलेकै छ, तर विद्युत प्राधिकरणले आफ्नो अडिट रिपोर्टमा त्यसलाई नाफा भनेर घोषणा गरिदियो। आज परेको श्वेतपत्रमा जे कुरा आएको छ त्यो तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ।
समस्या त्यही हो। त्यो नाफा देखाउन चाहिँ अब त्यो चाहिँ नैतिक रूपले हेर्दा नाफा देखाउन मिल्दैन।
र त्यसलाई चाहिँ नाफा देखाउन नमिल्ने, नाफा देखाएर त्यसलाई एक खालको चाहिँ एक खालको मान्छेलाई चाहिँ के गराइयो भन्दाखेरि देवत्वकरण गरेर चाहिँ विद्युत प्राधिकरण नाफामा गयो भनेर खालको जनतामा एक खालको भ्रम छर्ने काम भयो।
कोही फेटमा राख्नुपर्ने चिज थियो नि त त्यो, होइन? भ्रम सृजना गराइयो।
जुन कुराको सत्य तथ्य अहिले चाहिँ सबै कुरा बाहिर आएको छ र विद्युत प्राधिकरण के हो भन्ने कुरा, के थियो भन्ने कुरा धेरै कुराहरू प्रमाण आएका छन्।
नारायण
यी कुराहरू तपाईँले हेर्नुभयो भने यसको अर्थ के होइन कि अब कसैले राम्रो काम गरेर उसलाई आलोचना गरेको भन्ने अर्थमा पनि बुझ्नु हुँदैन, सत्य कुरा बताइदिएको।
एउटा चाहिँ भनौँ न, कुलमान जस्तो कुशल प्रशासक अहिले त उहाँ भएन भने देशै चल्दैन कि भन्ने खालको भाष्य पनि त समाजमा त छ, होइन? त्यो सिर्जना गरिएको छ। भनेपछि उहाँ जस्तो मान्छेले आफ्नो लेखा प्रणाली व्यवस्थित राख्न नसक्नु चाहिँ ठुलै कमजोरी हो नि त, होइन?
यसको चाहिँ हाम्रो प्रश्न यहाँनिर छ, तपाईँ उपभोक्ता हो, तपाईँले विद्युत महसुल उपयोग गर्नुहुन्छ, विद्युत प्रयोग गर्नुहुन्छ, तपाईँलाई लाग्छ तपाईँले अब एक वर्ष पछाडि पनि मैले चाहिँ यति बेलामा प्रयोग गरेको विद्युतको बारेमा मलाई क्वेसन छ, मलाई चित्त बुझेन, डाक्टरले भन्दा दिनुपर्छ पर्दैन?
गर्छ। मतलब सूचनाको हकको कानुनले पनि त्यो राइट्स नेपालमा स्थापित छ त, होइन?
त्यो त उपभोक्ताको अधिकार होइन त्यो।
मै पनि भोलि गएर विद्युत प्राधिकरणमा अहिलेका नेतृत्वलाई त्यति बेलाको सूचना देऊ भन्यो भने त मलाई पनि उपलब्ध गराउनु पर्यो।
तपाईँले चाहिँ नेपालमा उपभोक्ता सम्बन्धी कानुन पनि छ नि, उपभोक्ता अधिकार पनि छ नि। तपाईँले जे कुराको खपत गर्नुहुन्छ त्यो खपत गरेको कुराको तथ्याङ्क ल्याऊ भनेर सरकार निकायसँग माग्ने कुरा तपाईँको राइट हो।
सूचना नदिए बापत यसअघि एउटा तथ्य पनि तपाईँलाई भनिदिन्छु, गृह सचिव हुनुहुन्थ्यो श्रीकान्त रेग्मी, सर्वोच्च अदालतले 1-2 रुपियाँ जरिवाना गरे बापत उहाँ मुख्य सचिव हुनु नभएको इतिहास छ।
सूचना होइन होला।
यो पनि सायद प्रकट त गर्नुपर्छ होला नि त, होइन?
त्यस कारणले हाम्रो
भनेपछि त यो सूचनाको हक पनि लाग्ने रहेछ नि त कुलमानजीलाई त।
अहिले लाग्न सक्छ। त्यो भएर हामीले चाहिँ त्यति बेला तपाईँलाई थाहा होला, हामीले त्यो प्रतिवेदन लेखिरहँदा केही मान्छेले हामीले आरोपित नै गरे, ए कुलमानलाई अख्तियार लाउने भनेर लेखो लेखा समितिले भनेर आलोचना पनि गरे। किनकि ती मान्छे अहिले के छ भने नेपाल मान्छेले पढ्दै पढ्दैन, हेर्नुहोस् पढ्दै पढ्दैन, म यो त ठोकेर भनिदिन्छु, पढ्दै पढ्दैन।
पढ्दै पढ तथ्यमा छैन।
एउटा फेसबुकमा आएको न्युजको आधारमा धारणा बनाएर अनि त्यसपछि मान्छेले बहसमा उत्रिन्छ चिया पसलमा र एक खालको समाजलाई भ्रमित पार्ने खालको प्रयास र प्रयत्नहरू भइराखेका छन्। त्यति बेला पनि हामीले भनेको के हो भने फेरि पनि त्यही कुरा दोहोरिन सक्छ, सरी, कि विद्युत प्राधिकरणले को जुन विवादमा व्यापारीहरूले उद्योगीहरूले जुन खालको मिटर मागेका छन्, जुन मिटरलाई व्यवस्थापन गरेर राख्न सक्नु भएन उहाँहरूले, यसको अल्टिमेटली जवाबदेता त त्यो नेतृत्वले बोक्नु पर्यो नि।
कुलमानजीले बोक्नु पर्यो, सोझै भनौँ न, उहाँ नेतृत्वमा हुनुहुन्थ्यो भनेपछि त, होइन?
त्यस कारणले त्यसको बारेमा पनि छानबिन गर्नुपर्छ भनेर हामीले लेखेर दिएको छ। त्यो प्रतिवेदनमा छ भन्ने मलाई लाग्छ।
एकपटक अनि त्यो कुलमानजीले चाहिँ ट्रकका ट्रक लेखा समितिमा पठाएको दृश्य सार्वजनिक भएको थियो बिचमा, यो के हो यो?
त्यो त म त्यति बेला थिइनँ होइन, म भएको बेलामा चाहिँ कुरा बोल्न सक्छु। त्यति बेला डकुमेन्ट माग्ने बेलामा उहाँले त्यो कुरालाई चाहिँ अलिकति धेरै डकुमेन्टहरू त्यसमा भयो होला, अध्ययन पनि विभिन्न भएका छन्, ती कुराहरू सबै पठाउनु होला भन्ने मलाई लाग्छ।
अब एउटा कुरा चाहिँ तपाईँलाई म जोडौँ, यो विवादको अब निराकरण चाहिँ कसरी हुन सक्छ? विवाद त आयो नि त, होइन?
विवादको निराकरण त प्रश्न छ होइन।
यति आयो यति आयो कि मुलुकै विभाजित हुने ढङ्गले आयो क्या।
यसमा चाहिँ विद्युत महसुल जति बेला उहाँले प्रयोग गर्नुभएको हो त्यहाँबाट उहाँहरू भाग्ने ठाउँ छैन, भाग्नु मिल्दैन,
उद्योगीहरू पर्छ
उद्योगीहरू उहाँले तिर्नुपर्छ। अब तिर्ने सन्दर्भमा उहाँले एकैचोटि तिर्न सक्नु भएन भने इन्स्टलमेन्टका प्रावधानहरू पनि छन्, त्यो पनि हामीले सुविधा दिनुपर्छ।
छन्।
उद्योगै बन्द गरिदिने कुरा त समस्याको समाधान होइन होला। हजारौँ मान्छेले रोजगारी पाएका छन्, अब उद्योगै बन्द गरेर चाहिँ भोलिदेखि त्यो उद्योग नचलाइ भनेर ताला हानिदिने कुराले त समस्या समाधान हुँदैन होला। त्यस कारणले उहाँलाई एउटा डेडलाइन दिएर त्यो समय अवधिभित्र इन्स्टलमेन्टमा कसरी हुन्छ यो पैसा चाहिँ तिर्नुपर्छ। जहाँसम्म लोड सेडिङ अन्त्य भए पछाडिको समस्याको कुरा छ त्यसको बारेमा भने एक खालको आयोग पनि बनेर रिपोर्ट पनि दिएको छ, त्यसको बारेमा भने बसेर छलफल गर्दा त्यसमा बसेर छलफल गर्दा हुन्छ भन्ने मलाई लाग्छ।
त्यो लाल आएको रिपोर्ट भनौँ न, होइन?
अर्को तपाईँलाई मैले भनौँ, जब सार्वजनिक लेखा समितिले यो राजस्व हिनामिना हुन नदिने गरी कसैले पनि छुट दिन पाउन्न भन्ने निर्णय गर्यो। तर मैले सुनेअनुसार पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटले ठुलो रकम छुट दिएर 22 अरबलाई 6 अरबमा झारो भन्ने कुरा पनि उठेकै छन्।
त्यो त एकै दिन दुईटा चिठी लेखेर
यसको बारेमा फेरि उहाँले जवाफ दिएको, जसले कुलमानको वकालत गरिरहनुहुन्छ सडकमा, उहाँले 16 अरब छुट दिएको जवाफदिहिता बोक्नुपर्छ कि पर्दैन?
संसदमा नै कुरा उठ्यो यसको, कुलमानको कुरा उठ्दा किन प्रचण्डलाई गोली हाने जस्तो हुन्छ भनेर।
उहाँहरू चर्को कुरा गर्नुभयो, उहाँले सुन्नु न, उहाँले उठाउन नदिएर समस्या सिर्जना भयो भनेर वर्तमान सरकारलाई गाली गर्नुभयो। तर सार्वजनिक लेखा समितिले लेखेको रिपोर्ट दिएको सबै कुरा हुँदाहुँदै उहाँले जबरजस्ती जुन खालको एउटा मिनाया दिने खालको निर्णय गर्नुभयो, यसको जवाबदेहिता पुष्पकमल दाहाल प्रचण्डले बोक्नुपर्छ।
ए 16 अर्ब घोटाला गर्ने पुष्पकमल दाहाल नेतृत्वको सरकारले विद्युत प्राधिकरणको
त्यो कुरा त त्यो त छुट दियो भने आएको छैन र बाहिर। मैले ठ्याक्कै मन्त्रीको निर्णय त हेरेको छैन, तर संसदमै कुरो उठाएको छ, संसद सांसदले बोल्नु भएको छ 16 अरब किन छुट दियो, 6 अरबमा जाने भनेर।
यहाँ आएर रमन कर्ण अधिवक्ताले यहाँ त तथ्य नै पेश गर्नुभयो नि, एकै मितिमा दुईटा चिठी सार्वजनिक गरेको।
त्यस कारणले गर्दा त्यस कारणले त्यो सरकारले त यसको जिम्मेवारी बोक्नु पर्दैन, यसको जवाफदेही बोक्नु पर्दैन। किन दिएको, के आधारमा दिएको, त्यसको पछाडिको कारण के हो?
भनेपछि यो 16 अर्ब कसले खायो त्यसो भए? अब प्रचण्डले खानुभयो कि कुलमानजीले खानुभयो कि?
अनि खानी भन्ने यस्तो यसलाई खानी भन्ने शब्द ननिकालौँ, तिर्नुपर्ने दायित्वबाट दायित्व मिना गरिदिए, अब कसरी गरिदिए, कुन आधारमा गरिदिए भन्ने कुरो तपाईँहरूले छानबिन गर्नुहोस्।
मैले त प्रश्न उठाउने हो होइन, पत्रकारको काम चाहिँ होइन, प्रश्न चाहिँ उठाउँछु म।
प्रश्न उठाउनुहोस्, प्रश्न उठाउनुहोस्, प्रश्न उठाए छानबिन निकायमा जान्छ होला।
मैले यही प्रश्न उठाएँ तपाईँलाई, यो 16 अर्ब के भयो?
तर त्यो 16 अरब चाहिँ किन के का आधारमा छुट दिइयो भन्ने सन्दर्भमा तत्कालीन सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री या उहाँका मन्त्रीले जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि अब यसो भनौँ, कुलमानलाई देवत्वकरण गरियो, नेकपा माओवादीले कुलमानलाई संरक्षण गर्यो र यो देवत्वकरण र संरक्षणभित्र मुलुकको 22 अर्ब रकम चाहिँ अहिले घोप्लाबाजी चाहिँ भयो।
16 अरब जति जुन छुट दिएको रकम भन्ने छ, त्यसको चाहिँ 16 अरबको जवाफदेहिता बोक्नुपर्छ भन्ने मलाई लाग्छ उहाँहरूले।
16 अर्ब चाहिँ घोप्लाबाजी भयो। जवाब चाहिँ त्यहाँ बोक्नुपर्छ। यो कार्यक्रम मार्फत पनि तपाईँ पनि एउटा लेखा समितिको जिम्मेवार नागरिक हो।
तर हाम्रोमा समस्या के छ, जवाफदेहिता नबोक्ने समस्या छ। अर्कालाई ब्लेम गर्दैन, तर आफूले गरेका निर्णयहरूलाई चाहिँ गलत निर्णय पनि बचाउ गर्दै हिँड्ने खालको तौर तरिका छ।
होइन, म फेरि पनि मैले यसलाई तपाईँलाई जोडेँ, 16 अर्ब त कसैलाई थाहै छैन नि त यो कुरा त।
अब अलिकति
कुलमानजीले पनि त सार्वजनिक दिनु पर्यो नि यो कुरा।
यसमा चासो राख्ने मान्छेलाई थाहा छ, किन संसदमा सांसदले उठाउनु भएको छ। अघिल्लो सरकार अथवा प्रचण्डले नेतृत्व गरेको सरकारले यो रकम किन छुट दियो र त्यो रकमलाई किन त्यति कममा झार्यो, यसको जवाफ दिनुपर्छ भनेर त मान्य सदस्यहरूले संसदमा कुरो उठाउनु भएको छ त।
ए त्यही भएर पो माओवादी अस्ति कुलमानलाई हटाउँदा संसद घेर्न पुगेको रहेछन् त होइन?
अब जे होस्, उहाँहरू किन पुग्नु, उहाँले त्यसमा के राजनीति गर्नु देख्नुभयो, के भविष्य देख्नुभयो थाहा छैन माओवादीहरूले, त्यो उहाँले जवाफ दिनुहुन्छ। तर यस्ता विषयहरू बाहिर नआउँदाखेरि जनतालाई भरम छ र मान्नुहोस् कि एउटा कुनै देवतालाई नै यहाँ चाहिँ अन्याय भयो भन्ने छ।
भनेपछि सत्य चाहिँ छोपिएकै रहेछ होइन यो?
त्यही त मैले अघि भने मान्छे पढ्दै पढ्दै सत्य कसरी थाहा हुन्छ? आवरणमा एउटा कुरा ढाकिएको छ अहिले, तपाईँ एक खालको म्यानेज गरिएको छ मान्छेलाई। म्यानेज भन्यो भनेको जो सन्देश सम्प्रेषण गर्ने संस्थालाई म्यानेज गरेपछि सत्य कुराहरू कसरी बाहिर आउँछ?
तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो नेपालीमा एउटा कहावत छ क्या, पाप चाहिँ धुरीबाट कराउँछ है, ढिलो चाँडो भन्छन्। भनेपछि यो अब धुरीबाट कराउने दिन आएका हुन् अब।
मैले धेरै कुरा, धेरै विषयवस्तुहरूको उद्गार हुन्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, नेपालको राजनीतिमा कस्तो देखिन्छ भने मान्छेलाई देवत्वकरण गर्ने र मान्छेलाई राक्षसीकरण गर्ने कुरा नेपाली समाज च्याम्पियन छ। ऊ एउटा कुराले मान्छेलाई देवता बनाइदिन्छ, अनि जब रातारात र फेरि उतै रातारात चाहिँ तपाईँको मान्छेलाई राक्षस पनि बनाउँछ।
ए एकैछिन रातारात भगवान
यो नेपाली समाजको चरित्र हो।
चरित्र हो।
जस्तै कुनै बेला कस्तो थियो भने बाबुराम भट्टराईजीको चाहिँ आलोचना गऱ्यो भने मान्छेले गाली गर्थे, त्यसरी लाएर मान्छेले चाहिँ देवता बनाए।
टिसर्टै लाएर हिँड्थ्यो त्यति बेला।
पछि चाहिँ सबभन्दा अहिले सामाजिक सञ्जालमा हेर्नु सबभन्दा बढी गाली खानेभित्र बाबुराम भट्टराई पर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अहिले त हुँदा हुँदा उहाँ उता पालुङटारतिर गएर अस्ति ट्र्याक्टर पनि कृषि गर्नु त राम्रो कुरा हो फेरि होइन, उहाँले त सिकाउनु भएको हो भने त राम्रो कुरा हो त्यो।
अब अनि यहाँ चाहिँ होइन, मलाई के लाग्यो नेपाली समाजको मैले चरित्र भनेको अहिले नेपाली समाजको चरित्र कहाँनिर छ भन्दा पत्रपत्रिका त पढ्दै पढ्नुहुन्न, टेलिभिजन त हेर्दै हेर्न छोडियो।
जुन कुरा चाहिँ तथ्य आउँछ त्यसमा
सुन्नु, अहिले त युट्युब पनि हेर्न छोड्यो, किन युट्युब लामो हुन्छ नि। अहिले त 1.5 मिनटको टिकटक अनि फेसबुकका चाहिँ तपाईँको दुईवटा सेन्टेन्सभित्र धारणा बनाउने कुरा।
रिल रिल इन्स्टाग्राम यस्तै यस्तै
यसले हामीलाई कहाँ पुऱ्याएको छ भने नेपाली समाजसँग संवाद यो हिसाबले टुट्दै जान्छ।
छुट्दै जान्छ। अब
यो टुट्यो भने के हुन्छ, यस्तै कुराहरूको हल्ला खल्लाले नेपाली समाजलाई दिग्भ्रमित पार्छ र समाजको विकास र अगाडि बढ्ने क्रमलाई चाहिँ अवरोध पैदा गर्छ भन्ने मलाई लाग्छ।
एकजना अधिवक्ताले यहाँ आएर के भन्नुभयो भने, जुन अहिले उद्योगीले मलाई बिल चाहियो भनेका छन्, पैसा म आज खुटको खुट पानी अनुसार म तिर्छु, तर मलाई तथ्य बिल चाहियो भनेका छन्, कुलमानजीले बिल तपाईँ तयार दिन सक्नु भएको छैन, यो चाहिँ नेपालमै नक्कली बिलको कारोबार चाहिँ विद्युत प्राधिकरणबाट भयो, त्यसकारण उहाँलाई त्यसमा कृत्य मुद्दा लाउनुपर्छ भन्नुभएको छ। यो सत्य हो त्यो कुरा?
त्यो उहाँ अब वकिल, म पनि फेरि कानुनको विद्यार्थी पनि परिनँ, त्यस कारण वकिलले कता कताको दफा निकाल्नुभयो, कुन खालको निकाल्नुभयो मलाई थाहा छैन। मैले मेरो कुरा तपाईँलाई भनिसकेँ।
उहाँको दुईटा कुरा छ। एउटा कुलमानजीले त्यहाँ नियमावली अनुसार त्यो बक्यौता चाहिँ 3 महिनाभित्र थमाइसक्नुपर्छ।
बरु यसमा राम्रो चाहिँ के हुन्छ भने विद्युत प्राधिकरणको तत्कालीन कार्यकारी निर्देशकले जे कुरा त्यो बताइदिँदा हुन्छ जनतालाई, बिग्रिरहेको केही पनि छैन। विद्युत भनौँ न एउटा एक खालको तपाईँको सत्य के हो भने लोड सेडिङको अन्त्य गर्ने सन्दर्भमा विभिन्न फ्याक्टरले काम गरे। कुलमानजीको एउटा
उहाँको भनाइ के छ भने आर्थिक वर्ष सकिएको 3 महिनाभित्र
सुन्नु उहाँको पनि एउटा भूमिका त छ, अहिले मानिसको भूमिका त नजरअन्दाज गर्नु हुँदैन
छ। व्यवस्थापन उज्यालो नेपाल बनाउन, लोड सेडिङ मुक्त बनाउनमा केही व्यवस्थापित उहाँले निर्वाह गर्नु भएकै हो।
होइन। व्यवस्थापनमा जे होला अथवा उहाँले त्यो कुरा त उहाँले स्वीकार्नुभयो। यसमा खास गरिकन केपी ओलीको चाहिँ दृष्टिकोणले काम गरेर उहाँले बोल्नु भएको छ होइन। अहिले मान्छे जुन अहिले जसले मान्छेले तपाईँको जसका भारीहरू लिएर चाहिँ तपाईँको बजारमा बेचिरहेका छन्, तर सच्चाइ त के हो भने त्यसको चाहिँ एउटा मास्टर प्लान बनाएको, त्यसको दीर्घकालीन सोच बनाएको त केपी ओलीले, त्यो कुरा त कुलमान स्वयं आफैले भन्नुभएको छ
तर जति बोल्नुपर्ने त्यति बोलिदिनु भएन भन्ने केपी ओलीको गुनासो छ। तर एक्सपोज भएन नि त्यो कुरा त।
होइन।
फेरि
अब त्यही त मैले भने नि, अब मान्छे
तपाईँहरू जस्ता मान्छेले पनि त्यो कुरालाई एक्सपोज गर्न सक्नु भएन।
होइन, अब
तपाईँ
होइन यस्तो हो, हामीले चाहिँ त बोल्ने ठाउँमा त बोल्यौँ होइन। अब हाम्रो चाहिँ फेरि तपाईँको कुरा कति बिक्छ भन्ने पनि हुन्छ नि त, हामीले बोलेको कुरा कति पोइन्ट आउट हुन्छन्, कति आउँछ बाहिर भन्ने कुरा पनि भर पर्छ होइन।
मैले फेरि जोड्छु, उहाँको चाहिँ के थियो तर्क भने हरेक 3 महिना सकिएपछि पुस मसान्तभित्र त्यो बिलिङ दिइसक्नुपर्छ 6 महिनाभित्र, तर उहाँले दिनु भएन। त्यो नदिए बापत उहाँलाई कृत्य मुद्दा लाग्छ भन्नुभयो एउटा। अर्को, प्रचण्ड नेतृत्वको सरकारले एकै दिन क्याबिनेटका दुईटा निर्देशन चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ दुईटा चिठी पठाएको छ, त्यसमा त्यो क्याबिनेटमा पनि कृत्य लाग्छ, यसमा भएन भने यो मुलुक चाहिँ छानबिन गर्नुपर्छ अख्तियारले भन्ने कुरा छ उहाँको।
अब त्यो चाहिँ अब वकिलहरूको कसरी जान्छ त्यो कानुनको पाटो उहाँहरू जानु होला होइन, त्यसमा मेरो कुनै टिप्पणी छैन। तर मलाई तपाईँले सोधे अनुसार चाहिँ म लेखा समितिको त्यति बेलाको सदस्यको हैसियतले मैले यो कुरा निकालेको निष्कर्ष तपाईँलाई बताइदिएको।
भनेपछि अख्तियारको विषय चाहिँ हो यो।
मतलब हामी त्यति बेला प्रतिवेदन लेख्ने बेलामा त्यो चाहिँ अलिक जवाफदेही र जिम्मेवारिता बोक्नुपर्छ भन्ने सन्दर्भमा पनि हामीले सँगसँगै दिएको कुरा छ भन्ने चाहिँ तपाईँलाई मैले बताउन खोजेको।
सामाजिक रूपमा चर्चित भइयो भनेर कानुनले छुट चाहिँ दिँदैन होइन?
त्यो त केही समयमा मान्छेलाई पर्दा हाल्न सकिन्छ, तर पर्दा च्यातिदिएपछि सबै कुराहरू बाहिर आइहाल्छ
अनि अख्तियारले चाहिँ किन छानबिन नगरेको होला?
होइन। यस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ अब रमाइलो छ, कति दर्जनौँ प्रतिवेदन लेखा समितिले दिएको छ, तर त्यो छानबिनमा जुन तदार्थ देखाउनु पऱ्यो त्यो उहाँहरू देखाउनुहुन्न, त्यो उहाँहरू कमजोरीको कुरा भन्ने मलाई लाग्छ। उहाँ पनि कहीँ कहीँबाट छाया परेको हो कि भन्ने खालको फिलिङ चाहिँ हुन्छ। किनभने जस्तै हुन त पछिल्लो चरणमा उहाँले व्हाइट बडी विमान खरिद प्रकरणमा चाहिँ छानबिन गरेर मुद्दा दायर गरेर कतिपय मान्छेलाई अहिले कानुनी कोठामा
तपाईँ राजनीतिक नेतृत्वलाई फेरि उन्मुक्ति दिनुभयो,
त्यो त नेपालको समस्या चाहिँ अहिले देखिएकै त्यही हो नि, सबै ठाउँमा चाहिँ त्यही भएर त अहिले कर्मचारीहरू कलम चाहिँ त चलाउन नमान्ने कारण त्यही छ नि।
नेता जोगिने
नेतृत्व चाहिँ निर्णय चाहिँ कसले गर्छ? नेताको लेभलबाट हुन्छ। नेताले लेखेर दिन मौखिक भनिदिन्छ, मौखिकको आधारमा उहाँले निर्णय उठाउनुहुन्छ, निर्णय गर्नुहुन्छ, छानबिन हुन्छ। मौखिक कुरा त प्रमाण बन्दैन नि, बन्दैन।
मान्दैन।
अनि त्यसपछिबाट चाहिँ नेतृत्व उम्किने मान्नुहोस् न।
पर कर्मचारीले पनि लिखित माग्नु पर्यो नेतृत्वसँग होइन? अब
अब जवाफदेहिता जसले बोक्नु पर्ने उसले नैतिक जवाफदेहिता पनि लिँदैन, उसले चाहिँ कलम फालिदिन्छ।
कमसेकम मैले मौखिक रूपमा भनेर गराइदिएको चाहिँ हो है पनि भनिदिँदैन।
जस्तै अहिले पतञ्जलीको जग्गा प्रकरण आइराखेको छ, त्यो पनि कुरा आइराखेको छ, बालर जग्गा प्रकरण कुरा पनि आइराखेकै छ, विभिन्न कुराहरू आएका छन्।
आइसक्यो, म यहाँ आउन खोज्दै थिएँ, आइसक्यो त्यो कुरा होइन?
व्हाइट बोर्ड विमान खरिद प्रकरण आयो, पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको कुरा अहिले आइराखेको छ, या भोलि लुम्बिनीको भैरवाको विमानस्थलको कुरा आउला।
आइसक्यो।
जति पनि खालका छानबिनहरू भएका छन् ती छानबिनमा तत्सम्बन्धीको मन्त्रालयको मन्त्री पनि तानिएको तपाईँले देख्नुहुन्छ।
मन्त्री चाहिँ उन्मुक्त,
उन्मुक्त विजय कक्षताले उन्मुक्त पाउनु भएन
मन्त्री उन्मुक्त, कर्मचारी चाहिँ जेलयुक्त, मन्त्री उन्मुक्त, कर्मचारी जेलयुक्त।
कर्म। अनि त्यही भएर अहिले समस्या के छ सिंहदरबारभित्र भने, अब सुन्नु, अहिले त्यही भएर तपाईँ यो काममा किन चाहिँ प्रभावकारिता बनेन भने अहिले कर्मचारीमा मनोवैज्ञानिक त्रास छ। कर्मचारीको व्यवस्था के छ भने मन्त्रीसँग उसले जुधेर म यो काम गर्न सक्दिनँ भन्न सक्दैन,
झोले झोले
झोले त नभनौँ त्यो शब्द प्रयोग, मतलब उसलाई पनि कहीँ न कहीँ त्यो मनोवैज्ञानिक त्रास छ, सरुवाको त्रास
होइन, त्यो सरुवा भइदियो हुन्छ नि त। सचिवलाई सरुवा भएर हुम्ला पठाउने होइन, होइन?
कतिपय त भएकै छन् नि। तपाईँको यही पतञ्जलीमा पनि नमानेर सरुवा गरेर अर्को मान्छे ल्याएर समथिङ जितबहादुर थापा भन्ने ल्याएर निर्णय गराएको भनेर हिजो कान्तिपुर लेखिसक्यो। त्यस कारणले गर्दाखेरि अहिले एक खालको मनोवैज्ञानिक त्रास त कहाँ सिर्जना भएको छ भन्दा कर्मचारीमा सिर्जना भएको छ। हामीले कर्मचारीलाई आलोचना गर्छौँ, गाली त गर्छौँ, तर उहाँहरूको मनोवैज्ञानिक त्रास पनि हामीले बुझिदिनुपर्छ।
तर एउटा कुरा तपाईँलाई म सैद्धान्तिक रूपमा आउँछु अहिले तपाईँलाई, किनभने तपाईँ त्यहाँ बसेर कर्मचारीको राजनीतिज्ञको नीतिगत निर्णय तपाईँले हेर्नुहुन्छ। म फेरि पनि आउँछु, म अहिले पनि विद्युत प्राधिकरणबाट तपाईँलाई एकछिनमा उता लान्छु। अब यो विद्युत प्राधिकरणमा तपाईँले 5 वर्ष त्यहाँ बसेर अध्ययन गर्नुभयो। अब कुलमानजीले के गर्ने? विद्युत प्राधिकरण घाटामा गयो कि मलाई विद्युत महसुल बढाउन अनुमति देऊ कि चाहिँ ऋण खोज्न देऊ, ऋण देऊ भनेर नयाँ कार्यकारी निर्देशकले चाहिँ भनिसक्नुभयो नि त होइन?
ऋण खोज्न देऊ भन्नुभएको छ।
भनिसक्नु भएको छ। कुलमानजी त्यसलाई प्रतिवाद गर्दै पनि हिँड्नु भएको छ। यो प्रतिवादको अर्थ चाहिँ छैन होइन?
अनि उहाँले चाहिँ डे टु डे बिजनेस चलाउन ऋण खोज्न पर्दैन भन्ने कुरा गर्नुभएको छ। डे टु डे बिजनेस त्यहाँ थाम्ला केही छैन कि, तर विद्युत प्राधिकरण त्यहाँ डे टु डे बिजनेस गरेर बस्ने होइन होला नि, योजना बनाउने होला नि, परियोजना छान्ने होला नि।
योजना बनाउने होला नि होइन?
त्यो
उहाँले नै बनाइदिनु भएको छ। शाखा कम्पनीहरू त कति खोलिदिनु भएको छ उहाँले।
होइन, उहाँको बारेमा त अर्को कुरा पनि आएको छ नि। उहाँले चाहिँ तपाईँको 10 वर्ष पछाडिका सामानहरू पनि अहिले टेन्डर गरेर राख्नुभयो, जुन सामान प्रयोगै छैनन् भनेर तपाईँ हेटौँडा गएर चाहिँ तपाईँको हेर्नु भने ती सामान चाहिँ चौरमा देखिन्छ, जुन कुरा प्रयोगै छैन भन्ने कुरा त उही वीर अस्पतालमा मेसिन ल्याएर प्रयोगविहीन भए जस्तो हो, त्यो देखिएकै छ नि।
2 अर्बको त हेटौँडामा तस्बिर सार्वजनिक भएको छ। त्यहाँ चाहिँ प्रश्न उठ्ने, त्यहाँ चाहिँ अख्तियार लाग्ने, कुलमानलाई चाहिँ अख्तियारले पनि आजाद गर्दो रहेछ।
तर त्यहाँ त उठिरहेको छैन। अब मलाई के लाग्छ कि होइन, बल्ल चाहिँ तपाईँको सुन्नु, बल्ल चाहिँ मानिसहरूलाई अब के रहेछ त भन्ने कुरा पर्न थाल्यो।
के रहेछ यो? ए हो कि हो कि चासो बढ्यो होइन?
यो चासो बढ्दै जाँदाखेरि यसले चाहिँ तपाईँको फैलिँदै जान्छ र फैलिँदै जाँदाखेरि कुराहरू बाहिर धेरै आउँदै जान्छ, आउँदै गएपछि सत्य तथ्य बाहिर आउँछ।
आउँछ।
त्यो समयको पर्खाइमा बस्नुहोस्, धेरै कुराहरू बाहिर आउँछन् भन्ने मलाई लाग्छ। किनकि हिजोको त किनभने सबै ढाकछोप थियो
त समय कुरौँ होइन? अब ढाक्सो छाप्ने ठाउँमा पनि हुनुहुन्न।
होइन। टु बी अनेस्ट तपाईँ भनौँ न, सबैभन्दा पहिला कुरा बाहिर ल्याउने कसले हो? कसले हो?
सरकारले हो ल्याउने,
सरकारले हो। कसले हो सबभन्दा पहिला बहस बनाउने नागरिक समाजमा? मिडियाकर्मीहरूले।
मिडियाले हो। मिडियै उहाँको हातमा थियो भन्ने
मिडियाको अवस्था के थियो मैले भन्नुपर्छ र?
मिडियालाई त उहाँले विज्ञापन दिएर चाहिँ होइन।
म त्यो शब्द प्रयोग गर्दिनँ, तर आज पनि तपाईँ बाहिरको पनि मिडियाहरू हेर्नुहोस् न, तपाईँ त हेर्नुहुन्छ होला, बाहिरको अन्तर्राष्ट्रिय मिडियाहरू पनि तपाईँ हेर्नुहुन्छ होला। एउटा विषयलाई उनीहरूले जब उत्खनन गरेर बाहिर ल्याइदिएपछि यति ठुलो विषय बन्छ त्यो, त्यसले मन्त्रीका जागिरहरू चट हुन्छन्, प्रधानमन्त्रीका जागिरहरू चट हुन्छन्। त्यस्तो खालका विषयवस्तुहरूको उठान कसले गर्छ त भन्दाखेरि लुकाइएका विषयहरूको उठान गर्ने प्रमुख दायित्व र कर्तव्य को हो भन्दा मिडिया हो। त्यही भएर मिडियाप्रति रेस्पेक्ट छ, नभए त मिडियाप्रति अतिरिक्त रेस्पेक्ट गर्नुपर्ने कुनै कारण छ र?
अब म त यो कुरामा तिनवटा,
समाजमा लुकाइएका, जबरजस्ती दबाइएका विषयवस्तुहरूलाई उजागर गरेर सत्य तथ्य पस्किने एउटा मिडियाको प्रमुख दायित्व र कर्तव्य हो भन्ने आधारमा मिडियाप्रति हामीले रेस्पेक्ट गरे हो।
अब म आज एउटा कुरा भन्छु, हामीले मिडियाले उठाइ पनि रहेको छ, तपाईँ र मेरो यो वार्ता पनि त्यतै उठान अन्तर्गतै पर्छ। अब यो विद्युत प्राधिकरणको जुन 16 अर्ब त छुट दियो भइसक्यो भन्ने प्रचण्ड नेतृत्वको सरकारले किन गोली लागेर संसद घेराउ रहेछ भन्ने कुरा पनि यो कार्यक्रम मार्फत सार्वजनिक हो, अझै अध्ययन गरौँ होइन।
छुट दिनुभयो। अझै अध्ययन गरौँ यसमा, अझै धेरै कुरा आउँछन्।
अब बाँकी रह्यो 23 अर्ब जतिमा, अब करिब 6-7 अर्बको छ। अब यो 6-7 अर्ब हाललाई उठाउन अथवा त्यो 16 अर्ब फेरि ल्याउन सरकारले के गर्ने, किन चार पक्ष आयो नि त। अब विद्युत प्राधिकरणले के गर्ने, उद्योगीले के गर्ने र स्वयं प्रश्न त उठ्यो नि कुलमानजीमाथि होइन। यत्रो कुरा गरेर बिलै नदिने, यो कुरो सार्वजनिक हुँदा त उहाँको पनि अनुहारमा त्यो जाजुल्ले मानहरूमा कालो त पोतिन्छ नि त होइन र?
मान्छेले यस्तो हो, मलाई के लाग्छ भने मान्छेले चाहिँ आफ्नो आत्मालाई ढाँट्न सक्दैन होइन।
आत्मा सक्दैन होइन।
यसमा चाहिँ वास्तवमा कुलमानजीले कुनै बेला एउटा किताब पनि लेख्नु होला उहाँले, तर आत्मालाई ढाँट्नु हुँदैन।
वो किताब लेख्दा चाहिँ साँचो कुरा आउने रहेछ।
बरु राम्रो चाहिँ के हुन्छ, जिउ त सत्य बताइदिनुपर्छ। आफ्ना कमजोरी कहीँ छन् भने त्यो कुरालाई इमान्दारपूर्वक बाहिर भन्यो भने
जस्तै विवादमा भएको विषयलाई नाफा राखियो, त्यो मेरो कमजोरी भयो भनिदिनु पर्यो उहाँले।
जस्तै उहाँले जस्तै दुई तिनवटा कुरा चाहिँ उहाँले जतिसुकै तपाईँको तर्क गरे पनि जस्टिफाई गर्न गाह्रो के छ भने मैले चाहिँ विवरण दिन सकिनँ या तथ्याङ्क हरायो, यो कारणले हरायो भनेर भन्ने कुराले उपभोक्ताले न्याय त गर्दैन।
हराइयो, हरायो कि त्यसलाई हराइयो
मान्नुहोस् जे होस् त्यसको जिम्मेवारी उहाँले बोक्नै पर्छ। दोस्रो, जुन पैसा उठेकै छैन, जुन पैसा उठ्ने नउठ्नेको टुङ्गो अदालतमा मुद्दा छ, त्यति बेलासम्म जति बेला अडिट रिपोर्ट लेख्नुहुन्छ पाटन अदालतमा मुद्दा थियो,
भनेपछि यो चाहिँ ऋण बाउले छोरालाई अंश लगाइदिए जस्तो रहेछ नि त।
अनि त्यसलाई चाहिँ नाफामा हालेर नाफा कमाएको दावा गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
उहाँले लोड सेडिङ अन्त्यको घोषणा गरिसके पछाडि त्यो प्रिमियम चार्ज चाहिँ गर्न मिल्छ कि मिल्दैन?
फेरि मिल्छ कि मिल्दैन त्यो उहाँले आफ्नै मुखबाट क्लियर गरिदिनु पर्छ होइन।
मिल्दैन। यो कुरा उहाँले सत्य तथ्य जनतालाई बताइदिनु भयो भने त उहाँले यसलाई राम्रै गर्छ नि।
ल म कुनै दिन उहाँले मान्नुभयो भने उहाँलाई म यही सार्वजनिक कार्य मार्फत मसँग पनि वार्ता गर्न आउनुहोस् भन्छु म यहाँ होइन।
होइन, मैले यो बिचमा उहाँका कता कता अन्तर्वार्ता आएको मैले हेरेको छु, तर अब सोध्ने पत्रकार साथीहरूलाई पनि अब त्यतातिर ध्यान नगएर के हो थाहा भएन। त यो कुराहरू चाहिँ उहाँले जस्ताको तस्तै बताइदिनु भयो भने एउटा सत्य तथ्य बाहिर आइहाल्छ।
म उहाँसँग पहल गर्नेछु, के हो त फ्याक्ट कुरा होइन। अब सरकारले के गर्ने?
अनि यो सन्दर्भमा त सरकारले तिर्ने भनिराखेकै छ त, तिराउनुपर्छ भनेकै छ। अहिलेको सरकारले त सोह्रको बारेमा पनि छलफल गर्नुपर्छ भन्ने मत राखेकै छ त।
होइन, यहाँ भाष्य चाहिँ के छ भने सरकारले उद्योगीलाई पैसा नतिर भनेको छ, छुट दियो भनेको छ नि त कुरा त।
होइन होइन, त्यो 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 नबुझ्यो, त्यो फेरि अर्को नबुझेको कुरा हो। नबुझेको कुरा के हो भने एकातर्फ तपाईँ 16 अरब छुट दिनुभएको छ राज्यको राजस्व, अर्कोतर्फ तपाईँ फेरि चाहिँ के गर्नुभएको छ भने गएर पनि लाइन पनि काट्नु भएको छ। एकैचोटि चाहिँ तपाईँ कम्पनी बन्द नगरौँ, कम्तीमा यसमा चाहिँ संवाद गरेर छलफल गरेर इन्स्टलमेन्टमा कसरी जाने हो एकैचोटि।
कुलमानजीले अथवा उहाँको मुखबाटै के छ भने विद्युत उठाउनै दिएन मलाई बक्यौता भन्नुहुन्छ नि त उहाँ त।
अनि उहाँले त्यो कुरा चाहिँ भनिराख्नु भएको छ, तर उहाँले एट the same time व्यापारीको त्यो कन्सर्न जुन छ त्यो चाहिँ किन दिन नसक्यो भने बताउनु पर्छ पर्दैन।
तर एउटा प्रश्न चाहिँ उठाउँ कुलमानजीमाथि होइन, हरेक वर्ष उहाँले किन उठाउनु भएन पैसा होइन?
यो चाहिँ तपाईँको लामो भइसक्यो, कति वर्ष भइसक्यो यसको विवादको 7-8 वर्ष भइसक्यो भन्ने मलाई लाग्छ। त्यो महसुल पनि थुप्रिएर त्यहाँ पुग्यो, जरिमाना त थुप्रिने भयो नि त।
हरेक साल उठाइदिएको थियो भने त समस्या हुन्थेन।
यो समस्या अब मलाई चाहिँ पहिला चाहिँ अब मान्छेले भनेको कुरा है, अब उहाँ र व्यापारीको बिचमा कहीँ न कहीँ तपाईँको एक खालको परिस्थिति मिल्ने स्थिति आएन। पहिला यो कुरा उहाँले उठाउनु भएन, जब उहाँको
उहाँले मौन स्वीकृति दिनुभयो, चलाइरह्यौ खाइरहौ।
एक खाल पहिला उहाँले त्यो कुरा उठाउनु भएन, जब उहाँहरूको बिचको संवाद निष्कर्षमा पुगेन त्यसपछि यो विषय चाहिँ सतहमा आयो भन्ने खालको चर्चा पनि छ।
घोप्लाबाजी।
अब जे जे शब्द तपाईँले प्रयोग गर्नुहोस्, जे खैर जे भए पनि यो रकम राज्यको
ए कुरा मेलुन्जेल उहाँले छुट दिनुभयो।
त्यो विषय आएन जसरी पहिले सुरुदेखि उठाउनु पर्थ्यो।
कुरा मेलुन्जेल
सुरुदेखि नै उहाँ अलिकति कठोरताका साथ प्रस्तुत भएको भए, सुन्नुहोस् न, सुरुदेखि नै उहाँ कठोरताका साथ लागेको भए, सुरु वर्षदेखि लागेको भए यो खालको लामो समयसम्म आउँथेन नि।
काले काले मिलेर खाउँ भाले हुन्थेन होइन? गाउँघरमा पनि एकपटक मासुको पैसा तिरेन भने त्यसलाई दोस्रोचोटि मासु दिँदैनन्।
प्रत्येक वर्ष तपाईँ उहाँ आफैले तर्क गर्नुहुन्छ, उहाँ आफैले तर्क के गर्नुहुन्छ भने जनताको लाइन त काटिन्छ, रामेछापको एउटा सिङ्गो गाउँको लाइनै काटियो, बत्तीको महसुल नतिरे बाप। जनताको लाइन काट्ने विद्युत प्राधिकरणले वर्षौँसम्म त्यो विषयलाई
प्राधिकरणले कचल्ट्याएर चाहिँ किन राखेको, कचल्ट्याएर चाहिँ किन राखेको होइन?
किन राखेको? यो पनि त कहीँ न कहीँ जवाफ बोक्नु। यो त एक वर्षको विषय हो र यो
प्रश्न त उठ्छ। मैले यहीँबाट पनि भन्न सक्छु, विद्युत प्राधिकरणका निर्देशक कुलमानज्यू, तपाईँले त्यो विषय कचल्ट्याएर चाहिँ किन राखेको?
एक वर्षको विषय होइन नि। आज जनताको घरमा कति दिन डिले भयो भने तपाईँ लाइन काट्नुहुन्छ? एउटा त होला त्यहाँ नियमावली त होला, एउटा कार्यविधि त होला, तर तिनै उद्योगहरू पछि त उहाँले निकै काट्न काट्न कैँची लिएर न्यास्तो गर्नुभयो, तर वर्षौँसम्म त्यो विषयलाई उहाँले किन निरूपण गर्नु भएन?
होला।
प्रारम्भिकै बिन्दुमा निरूपण गरेको भए यति हाँगा पो हाल्ने थिएन कि? त्यो विषयको हाँगा फैलाउने काम त कसले गर्यो त भन्दा विद्युत प्राधिकरणको नेतृत्वले गर्यो। उसले जति समय अवधिभित्र महसुल नतिरे बापत लाइन काट्नुपर्ने त्यही बेलामा लाइन काटेको भए
काटिदिएको थियो भने यो करोडमा हुन्थ्यो, यो विवाद
व्यापारी पनि धेरै मर्का नपर्न सक्थे।
करोडमा हुन्थ्यो यो विवाद, अब अर्बौँमा पुग्थेन।
त्यति बेला तिर्नुपर्छ भने उनलाई पनि फिलिङ हुन्थ्यो, तिरिहाल्थे। भनेको पछि तपाईँ यो कोणबाट नि हेर्न सक्नुहुन्छ नि, कतै उहाँहरूको बिचमा त्यति बेला सौदाबाजी त थिएन, र जब सौदाबाजीमा द्वन्द्व आएपछि यो विषय बाहिर आएको त होइन भन्ने हिसाबबाट पनि तपाईँले त बहस त गर्न सक्नुहुन्छ नि। बहस गर्ने स्पेस छैन र कि तपाईँलाई मेरो
सौदाबाजीमा ढाकछोप गरियो त्यति बेला।
तपाईँ भन्नु स्पेस छ कि छैन त्यसमा भन्नु त? आशंका गर्ने स्पेस त छ नि,
छ, त्यो त छ।
छैन र?
किन बिल थमाइएन?
72 सालबाट उनीहरूले यो प्रयोग गर्दै आएका छन्। यो प्रयोग गर्ने निर्णय गर्ने बेला मुकेश काफले थिए, यो प्रिमियम चार्ज लिएर चाहिँ डेडिकेट र ट्रङ्क लाइनबाट बत्ती प्रयोग गर्न सक्ने उद्योगहरूले भनेर। त्यसपछि कुलमानजीले आउनुभयो।
नेतृत्व आउनु, त्यो पनि मुकेशजीलाई राजीनामा गर्न बाध्य बनाएर आउनुभयो उहाँ।
अनि विवाद कहिलेबाट सुरु भयो, बाहिर कहिलेबाट आयो भन्दा 75 76बाट बाहिर आयो। खास गरी 76 सालबाट विवाद बाहिर आयो भन्ने मलाई लाग्छ। त्यो 72 सालदेखि, त्यो 72देखि 75सम्मको बिचको अवधि चाहिँ के भयो?
4 वर्ष त पुरै मिलेछ नि। यो त फेरि तपाईँलाई अर्को तथ्य भन्नु, तपाईँहरू लेखा समितिमा आउनुभयो, तपाईँहरूले उजुरी त्यहाँ पऱ्यो, त्यसपछि तपाईँले छानबिन गरेपछि यो विषय बाहिर आएको, नभए त आएकै थिएन।
सुन्नु न, त्यो बिचमा लाइन काट्न पर्ने थियो कि थिएन? नतिरेपछि त्यति बेला काट्न पर्ने थिएन।
यो कुरा पनि भनिदिनु न तपाईँले।
मैले तपाईँलाई भन्ने हो, तपाईँले मलाई सोधायो हुनाले भन्ने हो।
होइन होइन, मैले तपाईँलाई, तपाईँहरू लेखा समितिमा आएपछि त्यहाँ उजुरी पऱ्यो, तपाईँहरू छानबिन गरेर थालेपछि मात्रै विषय सार्वजनिक भएको, नभए त कसैलाई थाहै थिएन यो कुरा।
लेखा समितिमा पनि यो मतलब आयो, पछि अदालतमा पनि यो कुरा गयो होइन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ यो विषयलाई धेरै लामो बनाएर लिएर जानुहुन्न। अब यसमा सोलुसन खोज्नुपर्छ।
त्यही सोलुसनको उपाय चाहिँ के हुन सक्छ भन्न मैले भने, सरकारले के गर्नु पर्यो, विद्युत प्राधिकरणले के गर्नु पर्यो
अब यो सोलुसनको उपाय त अब यस्तो छ, सोलुसनको सन्दर्भमा विभिन्न खालका अध्ययन प्रतिवेदनहरू छन्, अदालतको फैसला छ।
छन्।
त्यही पनि उहाँले भक्तबहादुरको समथिङ एउटा नामको कमिटी गठन गरेर त्यो पनि अध्ययन गराउनु भएको छ विद्युत प्राधिकरणभित्रैबाट। पछि सरकारले विभिन्न आयोग पनि बनाएको छ, लेखा समितिको रिपोर्ट पनि छ।
बनाएको छ।
यी सबै कुराहरूलाई राखेर एउटा निष्कर्षमा नपुगिने हो भने त यो विषय सधैँ गिजलिने विषय हो। व्यापारीहरूलाई पनि जरिमाना हानेको हानै गर्नु पऱ्यो, पैसा त हान्नु पऱ्यो नि त, त्यो त नियम हो, त्यो छोड्नै मिलेन नि, कसरी छोड्न मिल्छ?
सिस्टमले फेरि छोड्दैन त्यहाँ। भनेपछि एउटा काम गर्न सकिने रहेछ, त्यति बेला जहाँ जहाँ त्यो डेडिकेटेड फिडर हामीले जडान गरेका छौँ त्यहाँका प्रमुखहरूलाई ल्याएर राज्यले सिआइबी लाएर छानबिन गर्ने हो भने त्यो तथ्य आउने रहेछ होइन त।
होइन,
त्यो डाटा के भयो?
यसको बारेमा चाहिँ के हो भने अब चाहिँ जवाबदेही बोक्नेलाई जवाबदेही बोकाउने, जो जसले जवाबदेही लिनुपर्ने थियो तिनले जवाबदेही लिनै पर्छ, भाग्न पाइँदैन। व्यापारीहरू पनि चाहिँ यस्तै हुन्छ, यो विषय विवाद हुन्छ, लामो हुँदै जान्छ, हामी चाहिँ उद्योग चलाउँदै जान्छ भन्ने सोचाइबाट बाहिर आउनुपर्छ र कहीँ न कहीँ यसको सेटलमेन्ट उहाँले पनि खोज्नुपर्छ। आज व्यापारीहरूको दृष्टिकोण मैले के देख्छु भन्दाखेरि होइन यो विषय गिजलिँदै जान्छ, एउटा मौका आउँदाखेरि चाहिँ हाम्रो पक्षमा निर्णय हुन्छ भन्ने हिसाबले पैसा
केही न केही होला। राज्य चुस्ने, दोहन गर्ने राज्यलाई,
नतिरिकन बस्ने कुराले उहाँलाई नै घाटा छ,
बरु एउटा नेगोसिएसन होइन, बरु सरकारले जरिवाना चाहिँ छुट्देऊ भन्ने।
किनभने यो विषयबाट उहाँहरू भाग्न पाउनु, उहाँलाई अन्याय परेको कुरा, उहाँलाई चाहिँ अन्याय फिल भएको कुरा, उपभोक्ताको हिसाबले चाहिँ आफूले पाउन पर्ने अधिकारको बारेमा उहाँलाई बहस गर्ने छुट छ, त्यो छुट गर्ने एकदम राइट हो उहाँहरूको कुरा। त्यो सन्दर्भमा तत्त समयमा जिम्मेवारी ननिभाउने मान्छेलाई सरकारले जवाफदेहीको भारी बोकाउनुपर्छ। तर व्यापारीहरूले जुन खालको सोचिरहनु भएको छ नि, यो चाहिँ यस्तै यस्तै हुँदै जान्छ अनि एउटा अनुकूल आउँदा बित्तिकै हाम्रो पक्षमा निर्णय आउँछ भन्ने सोचाइ हो र नतिर्नु भएको हो भने यो उहाँहरूकै लागि भारी पर्छ।
अब एउटा कुरा भनौँ, व्यापारीले यति पैसा मैले तिर्न छैन भनेको छ
कतिपयले त अहिले बिस्तारै तिर्दै हुनुहुन्छ भन्ने पनि मैले सुनेको छु।
होइन, उहाँहरूको त्यो मा विवाद छ नि त। दोस्रो, कुलमानजीले मसँग विवरण छैन भन्नुभएको छ होइन, छैन भन्नुभएको छ नि त उहाँले होइन, दिन सक्नु भएको छैन, दिन सक्नु भएको छैन नि त होइन।
त्यो त मिटर त दिन सक्नु भएन।
भनेपछि यो त अब राज्यले छन् नि राज्यका निकाय होइन, राज्यका निकायले छानबिन गरेर भुटानी शरणार्थी सार्वजनिक भयो होइन, अरू अरू के के सार्वजनिक भयो भनेपछि यो त सिआइबीलाई छानबिन गर्न लाग्यो भनेर छ नि त।
अनि एउटा एउटा यस्तो छ यो वास्तवमा, अनि एउटा चाहिँ अर्को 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 पनि म भन्छु, अर्को चाहिँ मैले किन भने यो चाहिँ तपाईँको यहाँ धेरै ठाउँमा समस्या छ भने, जस्तै व्यापारीहरूले पनि तपाईँको विद्युत प्राधिकरणले चाह्यो भने त अब एक खालको विद्युत चोरी सोरीको पनि अभियुक्त हुनसक्छ नि त भोलि, किनभने बत्तीको कुरा त।
पुलिसले लाउँछ, कोर्रा हान्छ, त्यसपछि कुरा आउँछ।
त्यस कारण यो खालको के सबैलाई यो छानबिन गऱ्यो भने यो सबै एक हिसाबले भन्नुहुन्छ भने यो यी मान्छेहरू जो जो छ नि संलग्न, यी कोही फुत्किने ठाउँमा छैन।
होइन, मैले एउटा कुरा सिआइबी हुन्छ नि हाम्रो केन्द्रीय अनुसन्धान ब्युरो, त्यसले पुलिसलाई छानबिन गर्न दिउँ,
त्यस कारण मैले भन्न खोजेको राज्यको चाहिँ राजस्व पनि घाटा परिराख्ने, व्यापारीहरू पनि त्यो भोलि चाहिँ तपाईँको त्यो चार्जले नै त्यो महसुल के भन्छ त्यो जरिमानाले नै उहाँले थिचिने खालको स्थिति बन्न सक्छ।
गुनासो गरिराख्ने, सरकार बदनाम भइरहने,
त्यस कारणले गर्दा विद्युत प्राधिकरणको हालत यस्तो हुने, पैसा छैन, कागजमा नाफा छ,
सुन्निएर मोटाए जस्तो।
पैसा कहाँ छ भन्दाखेरि बजारमा छ, उठेकै छैन, विवाद छ। विद्युत प्राधिकरणको अडिट रिपोर्ट त नाफामा छ, तर पैसा छ कि छैन, पैसा छैन, त्यो देखियो नि होइन र, अस्ति सार्वजनिक भएन र। यस्तो खालको गन्जागोलमा यस्तो जनताको दैनिकीसँग जोडिएको संस्थालाई फसाउनुहुन्न, यसको कहीँ कुराकानी क्लियर गर्नुपर्छ।
अब यसो भन्नु न, तपाईँलाई म फेरि आग्रह गरेँ, यसलाई पुलिसलाई दिउँ छानबिन गरेर,
अनि त्यो त अब के हो अब त्यो
तपाईँलाई त्यो लाग्छ कि लाग्दैन? तपाईँले त लेखेर दिइसक्नु भयो नि, तपाईँ लेखेर दिए बमोजिम काम भएन, त्यो भयो बमोजिम काम नहुनुले पनि त्यहाँ नियत सबैको इन्ट्रेस्ट देखिन्छ नि त होइन र?
हामी यसको बारेमा चाहिँ अलिकति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो प्रतिवेदन एकचोटि अध्ययन गरेर त्यसको बारेमा आफ्नो काम गर्दा हुन्छ भन्ने मलाई लाग्छ, जुन प्रतिवेदन हामीले दिएका छौँ।
सिआइबीमा नजाने
होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आवश्यक पर्ने सहयोग मागिहाल्छ नि।
ए, तर अख्तियार अब यहाँबाट मुक्त हुन सक्दैन, मिल्दैन।
होइन, मलाई लाग्छ यत्रो विषय गम्भीरतापूर्वक विषय आइसकेपछि कहीँ न कहीँ अख्तियारले यो विषयको निरूपण गर्यो भने अख्तियारकै साख बढ्ने हो।
नभए अख्तियारको नेतृत्वमाथि पनि कुलमानसँग साँठगाँठ गरेको प्रश्न उठ्न सक्छ।
या व्यक्ति विशेषसँग कुरा नगरौँ, निरूपण गर्ने निकाय भएको हुनाले या मुद्दा चलाउने नचलाउने त्यो खालको त अधिकार त अख्तियारलाई छ होइन र। तपाईँले गरेर निवेदन हाल्दा मुद्दा चल्दैन अथवा चल्छ? चल्दैन नि।
चल्दैन,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जब विभिन्न खालका प्रतिवेदनहरू छन्, त्यही पनि कुरा चलेकै छ, त्यही पनि निवेदन परेकै होला, त्यो विषयमा गम्भीरतापूर्वक छानबिन गरेर जियो त्यो कुरा अगाडि बढाइँदाखेरि अख्तियारको साख बढ्छ भन्ने मलाई लाग्छ।
पूरक प्रतिवेदनसहित जानुपर्छ। तर अब यति चाहिँ भन्नु, प्राधिकरणको यो जुन राष्ट्रिय बहसको बनेको विवाद छ, त्योबाट अख्तियार तपाईँ टाढा रहन सक्दैन होइन, उहाँले अब हात हाल्नै पर्छ।
अनि यो त कस्तो विषय बन्यो भने तपाईँको आम जनताको विषय पैसाका विषय बन्यो क्या, चासोको विषय छैन, यत्रो पैसाको विषय पनि छ, राजस्वको विषय पनि छ।
कुलमानमाथि आरोप लाउने भन्छ एउटा पक्ष।
होइन, त्यो कुरा त छोडिदिनुहोस्, त्यो कुरा चाहिँ त्यो कुनै म्याटर होइन। मूलभूत रूपमा चाहिँ यो अलिकति महत्त्वपूर्ण विषय किन बन्यो भनेदेखि यसले चाहिँ राज्यको राजस्व पनि ठुलो रूपमा नउठ्ने खतरा पैदा भयो नि त।
अरूले पनि तिर्दिन भन्ने भोलि भाष्य स्थापित हुन्छ नि त होइन?
त्यस कारणले गर्दाखेरि यसलाई कहीँ न कहीँ गएर एक खालको सेटलमेन्ट त खोज्नु परेन।
पैसा तिर्ने भन्दा गोलमटोल गर्नेतिर मान्छेहरू लाग्ने भए भोलि होइन?
त्यस कारणले गर्दाखेरि अब उद्योगीहरूलाई पनि के भन्नु पऱ्यो भने राज्यले टोलरेन्स पनि एउटा बिन्दुसम्म गर्न सक्छ, टोलरेन्सको पनि त एउटा सीमा हुन्छ, अनन्तकाल टोलरेन्स भन्ने हुन्छ र हुँदैन नि।
हुन्छ, हुँदैन। त्यो गर्न दिनु पनि हुँदैन राज्यले,
टोलरेट कति गर्न सक्छ राज्यले भन्ने कुरा पनि त राज्यले बताउनु पऱ्यो, उहाँहरूलाई दिनु पनि हुँदैन होइन।
त्यो गर्न दिनु पनि हुँदैन, त्यो राज्य असफल हुने खतरातर्फ बढ्छ, आर्थिक अराजकता बढ्छ त्यसले।
त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँसँग तपाईँ एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, लेखा समितिमा बसेर मुलुकलाई तपाईँले आर्थिक रूपमा कसरी चाहिँ हाम्रो मुलुक चाहिँ होइन अनियमितताको अथवा त्यो सूचकहरूलाई तपाईँले अध्ययन गर्नुभएको छ। हामीसँग थुप्रै कुराहरू पारदर्शी हुन सकेनन्, भएनन्, यसमा के कारण देख्नुभयो तपाईँले?
सकेन
अब तपाईँलाई मैले अब सैद्धान्तिक विषयतिर लगेँ
अलिकति मैले प्रश्न फेरि तपाईँको एउटा दोहोऱ्याउँ।
होइन। लेखा समिति बसेर तपाईँले अध्ययन गर्नुभयो, मुलुकलाई त हेर्नुभयो नि होइन, सचिवलाई बयान लिनुभयो, मन्त्रीहरूको बयान लिनुभयो नि त, छलफल भन्ने बयान गर्ने होइन।
हो हो एउटा चाहिँ तपाईँको
तपाईँ हामीसँग हामी किन चाहिँ हामी पारदर्शी हुन सकेनौँ?
एउटा कुरा हाम्रा संस्थाहरूमा पारदर्शिता छैन। म तपाईँको बडा यो विषय भनौँ कि नभनौँ तर भन्छु भन्ने मलाई लाग्छ। त्रिभुवन विश्वविद्यालयको प्रतिवेदन पनि मैले अध्ययन गर्ने अवसर प्राप्त गरेँ। कस्तो चाहिँ अवस्था रहेछ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयबाट चाहिँ रिसर्च गर्ने हिसाबले ग्रान्ट भन्ने हुन्छ, अनुसन्धानको लागि पैसा प्राप्त गरिन्छ।
प्राप्त हुन्छ,
त्यो पैसा प्राप्त गरेपछि रिपोर्टहरू बुझाउनुपर्छ अनुसन्धानमा आधारित।
पर्छ।
तर ग्रान्ट लिएको रिपोर्ट नबुझाएको पनि हामीले भेट्यौँ
बौद्धिक व्यक्तित्वहरूले, प्राध्यापकहरूले, प्रोफेसरहरूले बौद्धिक व्यक्तित्व
त्यो संस्थामा। मैले यसमा कसैलाई आरोपित गर्न खोजेँ, हाम्रो संस्कृति कहाँ, हाम्रो संस्कृति कसरी बिग्रेको रहेछ।
ए पैसा लिने खाने
मान्नुहोस् उहाँले चाहिँ कुनै विषयमा रिसर्च प्रपोजल पेस गर्नुभयो, ग्रान्ट दियो, एमाउन्ट जति थियो होला, त्यो ग्रान्ट लिइसके पछाडि त्यो प्रपोजलको आधारमा आफ्नो रिपोर्ट बुझाउनुपर्छ, त्यो त सामान्य कुरा हो।
जति हुन्छ त्यो चाहिँ शीर्षक अन्तर्गत पर्यो। पैसा लिने
भन्नु एउटा मैले इन्ट्रेस्टिङ खालि हामी संस्थाहरू कस्ता छन् भन्ने कुरा। अब अरू संस्थाहरू पनि तपाईँको यसो महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने बडा बैराग लाग्दो देख्नुहुन्छ। अहिले पछिल्लो चरणमा महालेखा परीक्षकको प्रतिवेदन हेर्नु भने स्थानीय पालिकाहरूमा दिएको व्यथिति अर्को डरलाग्दो छ।
ओहो
स्थानीय पालिकामा त रेड बुल र क्यासिनोट खाजा, क्यासिनोट मतलब काजु भनौँ न, खाजा खाएका समेत बिलहरू राखेर चाहिँ 40 लाख 50 लाखसम्म खाजा खर्चमा
ए रेड बुल खाने चाहिँ अर्को होला मादक पदार्थै, अब बिल चाहिँ रेड बुल र काजुको बनाउने होला होइन?
जे होला जे होला जे होला, यो खालको व्यथिति वास्तवमा राम्रोसँग चाहिँ अध्ययन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र यो धेरै हामी बिग्रेका छौँ। नम्बर 1। नम्बर 2 चाहिँ मलाई लेखा समिति अवस्था फिल भएको कुरा चाहिँ के हो भने विभिन्न सरकारवालाहरूसँग छलफल गर्दा या महालेखा परीक्षकको प्रतिवेदन हेर्दा नेपालमा हामीसँग जति औपचारिक इकोनोमिक फ्रेमवर्कभित्र हामी काम गर्दैछौँ त्यसको हाराहारीमा अनौपचारिक इकोनोमी पनि चलिराखेको छ कि भन्ने लाग्छ। त्यस कारणले त्यसलाई पनि हामीले औपचारिक क्षेत्रमा ल्याउन सक्यौँ भने नेपालको राजस्व वृद्धिदेखि लिएर धेरै कुरामा चाहिँ हामीले यसलाई सहजता प्रदान गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यहाँ कुनै एउटा व्यक्ति विशेषलाई या कुनै एउटा संस्थालाई दोष दिनुभन्दा नि समग्र हाम्रो देखिएको संस्थागत पारदर्शिताको अभाव, संस्थामा घटेका घटनाहरूको जवाफदेही र जिम्मेवारी बोक्ने संस्कृतिको अभाव र कसैले चाहिँ गलत काम गर्यो भने त्यसलाई चाहिँ तपाईँको पाउन सक्ने दण्डको बारेमा हाम्रो राज्यका निकायबाट तदारुकताका साथ दण्डित गर्ने कामको अभाव, यी कुराहरूले गर्दाखेरि मान्छेलाई गलत काम गर्नका लागि प्रेरित गरिरहेको छ कि भन्ने चाहिँ मलाई लाग्छ।
अभाव। अब यही कुरा गरिरहँदा अहिले देशमा व्यवस्थामाथि नै प्रश्न उठाउने कुराहरू पनि आइरहेछन् होइन? तर हामी अपारदर्शिता चरमै रहेछौँ, तपाईँ त्यो देख्नुभयो छैन होइन?
व्यवस्थामाथि प्रश्न जनताको लेभलबाट उठेको छैन। तपाईँ कसरी बुझ्नुहोस् भने पूर्व राजा ज्ञानेन्द्र अथवा नेपालमा राजतन्त्र चाहिन्छ भन्ने सानो समूह त छँदैछ, छैन?
त्यो हिजोदेखि थियो।
त्यसले त हिजो पनि कहिले 2 लाख भोट ल्याउँछ, कहिले 4 लाख भोट ल्याउँछ, कहिले 5 लाख भोट ल्याउँछ, कहिले त्यसका मान्छे 24 जना संसदमा हुन्छन्, कहिले 1 जना हुन्छ, कहिले कतिजना हुन्छ। त्यो पार्टीले त्यसको वकालत गरेको छ। त्यो पार्टीले वकालत गरेको आधारमा र केही मानिसहरू जो हिजो पञ्चायतको जुठोमा हुर्के ती मानिसहरूले राजा चाहिन्छ या व्यवस्था बदलेर राजतन्त्र ल्याउनुपर्छ भन्दैमा जनताको मत हुन्छ र त्यो छैन। नेपाली जनता अहिले पनि नेपालको संविधानले जुन खालको व्यवस्था परिकल्पना गरेको छ त्यसप्रति दृढ छन् भन्ने मलाई लाग्छ। तर कतिपय सन्दर्भमा कहीँ न कहीँ जनतालाई एक दुईवटा कुराहरू नभइदिएको भए हुँदो भन्ने लागेको चाहिँ के होला भन्दा एउटा चाहिँ हाम्रो बढेको प्रशासनिक खर्च, जुन लेभलले हाम्रो प्रशासनिक खर्च बढिरहेको छ त्यसमा चाहिँ हामीले विभिन्न खालका संरचनाहरू निर्माण गऱ्यौँ, ती कुराहरूको खर्च कटौतीतर्फ देश जानुपर्छ भन्ने एउटा बहस हो। त्यो बहसलाई नकारात्मक ढङ्गले लिनु पर्दैन।
त्यो पोजिटिभ एटिच्युडबाट आएको बहस हो भन्ने ठान्छु म चाहिँ। दोस्रो चाहिँ जनताको लेभलबाट अहिले प्रश्न उठेको चाहिँ सन्दर्भ के हो भने हामीले बुझाउन सकेनौँ या के परिस्थिति निर्माण भयो कि धर्मनिरपेक्षताको बारेमा कहीँ न कहीँ जनतामा एक खालको क्वेसन उठ्यो। क्वेसन कुन अर्थमा उठ्यो त भन्दाखेरि 62 सालको परिवर्तन पछाडि चाहिँ अलिकति बढी क्रिस्चियनिटीको मुभमेन्ट चाहिँ बढेको देखियो। जे हो त तपाईँलाई म टु बी अनेस्ट भन्दाखेरि ग्रामीण इलाकामा नि जाने चर्चहरू निर्माण गर्ने यस्तो गर्दाखेरि मानिसलाई के फिल भयो भने कतै आफ्नो धर्ममाथि अतिक्रमण त भएन भन्ने खालको फिल भयो।
फिल भयो।
तर बाई प्रिन्सिपल तपाईँ कुरा गर्नुहुन्छ भने राज्यको धर्म हुँदैन, सबै धर्म राज्यको नजरमा समान हुनुपर्छ, समान गर्नुपर्छ। तर त्यो हामीले त्यो शब्द लेखेपछिको जुन खालको मुभमेन्ट बढ्यो त्यो मुभमेन्टप्रति पनि मान्छेका प्रश्न आएर अलिकति अलिकति त्यहाँनिर केही न केही प्रश्न तल उठेको देख्छु मैले संविधानमा उठेको सन्दर्भमा। र अर्को चाहिँ प्रश्न उठेको के हो भन्दाखेरि हाम्रो जुन निर्वाचन प्रणाली हामीले अवलम्बन गऱ्यौँ, यो निर्वाचन प्रणालीले चाहिँ एउटा पार्टीको बहुमत आउने कुरालाई अवरोध सिर्जना गर्यो। किनभने जतिसुकै मेहनत गरे पनि यो पार्लियामेन्ट्री थ्रेसोल्डभित्र यो इन्क्लुसिभनेसभित्र चाहिँ एउटा पार्टीले मेजोरिटी होल्ड गर्ने कुरा चाहिँ धेरै टाढाको विषय बन्यो।
पार्टीलाई सहयोग गरेको, सामान्य रूपमा परेको नारा।
त्यस कारणले गर्दाखेरि हाम्रोमा क्याबिनेट इन्स्टेबिलिटी अथवा सरकारको अस्थिरता बढेर गयो। सरकारको अस्थिरतासँगै के भयो त भन्दाखेरि मुलुकमा एक खालको हरेक ठाउँमा अस्थिरता सिर्जना भएर चाहिँ गति लिन सकेन। यस्ता विषयहरूमा चाहिँ नागरिकमा अलिअलि मनमा लागेका कुरालाई चाहिँ स्वाभाविक रूपमा लिन सकिन्छ, तर गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा, लोकतन्त्रको मूल्य र मान्यताको पक्षमा नागरिक दृढतापूर्वक उभिएको छ भन्ने मलाई लाग्छ।
अब म तपाईँलाई यही जोड्दैछु, यही विद्युत प्राधिकरणको किचलो हामीले कुरा गऱ्यौँ, किर्तेदेखि लिएर छुट दिएका थुप्रै कुराहरू। तपाईँ बागलुङको मान्छे, पोखरा विमानस्थल निर्माणमा त्यत्रो चाहिँ सार्वजनिक लेखा समिति मार्फतै के कुराहरू त्यसको अब आयो, भैरवाको त्यस्तै थुप्रै काण्डहरू।
आएको छ त्यो कुराहरू आएको छ।
अनि यो बहुदल कालमा जसरी काण्डहरू निर्माण भए र संस्था तपाईँले पनि भन्नुभयो पारदर्शिताको प्रश्न मैले जोडेँ नि होइन, अपारदर्शी ढङ्गले चल्दिँदा र पारदर्शी नहुनुको परिणाम देवत्वकरण हुँदो रहेछ नि त होइन, पारदर्शिता भएको भए देवत्वकरण हुँदैन। यसले तपाईँहरू ल्याएको यो गणतन्त्रलाई प्रश्न उठाउन त कारक त बन्यो नि त होइन,
होइन, यो चाहिँ गणतन्त्र कारणले उठाएको कुरा होइन। तपाईँले कुनै पनि सिस्टमलाई, गणतन्त्र भनेको के हो? गणतन्त्र भनेको जनताप्रतिको जवाबदेहीको शासन व्यवस्था हो।
त भएन नि त।
त्यस कारणले मैले यहाँ भन्दैछु, अहिले कतिपय कुराहरू बाहिर आएका छन्। गणतन्त्रमा सरकारले सम्बन्धित निकायले खुट्टा नकमाइकन यसका बारेमा छानबिन गर्नुपर्छ र सत्य तथ्य बाहिर ल्याएर दोषीहरूलाई कारवाहीको दायराभित्र ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि अर्काले चाहिँ भोलि गल्ती गर्ने
तपाईँले जति वकालत गरे पनि यो व्यवस्थामा हरेक ठाउँमा राजनीतिक नेतृत्वले चाहिँ उन्मुक्ति पायो क्या, जनताको प्रश्नै यही हो, प्रश्नै यही हो।
यो प्रश्न उठेकै छ। एउटा महत्त्वपूर्ण प्रश्न के उठेको छ भन्दाखेरि महत्त्वपूर्ण निर्णयहरू चाहिँ मन्त्री परिषदको बैठकबाट गर्ने र मन्त्री परिषदको बैठकमा चाहिँ छानबिन हुँदैन भन्ने जुन तर्क गरिरहनु भएको छ, जुन तर्क आइरहेको छ, यसको बारेमा पनि कहीँ न कहीँ जवाफदेही त बनाउनै पर्यो।
त्यो माधव नेपालजीले भन्नुभयो गर ट्रस्टलाई दिएको जग्गा भोलिपल्ट प्लटिङ गरेर हाउसिङ बनाइयो।
तपाईँको कोरियाको पूर्व राष्ट्रपति जेल जानुहुन्छ, अन्य देशका पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरू जेल जानुहुन्छ, तर नेपालमा चाहिँ क्याबिनेटले गरेको निर्णय हो, त्यस कारण चाहिँ मैले उन्मुक्ति पाउनुपर्छ भन्ने तर्क लोकतन्त्र सम्मत छैन।
हुन्छ, अब यसो गरौँ, अब नेपालले अख्तियार हाम्रो यस्तो बन्नु पर्यो कि प्रधानमन्त्रीका विरुद्ध मुद्दा दर्ता गर्ने परिस्थिति विकास गर्नुपर्छ त।
खास अख्तियार भनेकै त्यो अख्तियार, यहाँ त अख्तियारको परिभाषा नै बुझिएको छैन भन्ने लाग्छ। जस्तै अख्तियार काम भनेको खरदार सुब्बा समात्न हिँड्ने होइन, त्यो खरदार र सुब्बाले गरेको गल्ती काम कसले समात्छ भन्दा त्यहाँको हाकिमले समात्छ, समात्नुपर्छ उसले।
पर्छ तब मात्रै सिस्टम आयो होइन।
मान्नुहोस्, एउटा खानेपानीको चाहिँ तपाईँको कुनै एउटा खरदारले कुनै सेवाग्राहीसँग घुस लियो भने त्यो खरदारलाई कारवाही गर्ने अधिकार कसलाई दिनुपर्छ भन्दा त्यहाँको हाकिमलाई दिनु पर्यो।
सोचे भनौँ न, व्हाइट बडीमा मन्त्री समातिएको भए कुनै मन्त्रीले त्यस्तो निर्णय गर्दै गर्दैन थियो।
सुन्नुहोस् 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 सुन्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धानले आयोगले गर्नुपर्ने काम के हो भन्दा जहाँ जहाँ चाहिँ तपाईँको अख्तियारलाई गलत ढङ्गले प्रयोग गरेर एक प्रकारको चाहिँ मानिसहरूले कामहरू गरिरहेका छन्, ती मानिसहरू जतिसुकै ठुलो ओहदाका भए पनि,
ए भनेपछि खरदार सुब्बाले गल्ती गरेको छ भने देख्यो भने त्यसको कारबाही चाहिँ हाकिमलाई पनि मुद्दा दर्ता गरिदिनु पर्यो होइन, किन उसले नियन्त्रण गर्न सकेन नि त।
मैले त्यसो भन्न खोजेँ होइन, खरदार र सुब्बाले चाहिँ कुनै गल्ती गर्यो भने त्यसको पहिलो चाहिँ कारवाही कसले गर्ने अधिकार राख्नु पर्यो, त्यहाँको हाकिमले गर्ने अथोरिटी राख्नु पर्यो, उसलाई अधिकार हुनु पर्यो नि त।
हाकिमले राख्नु पर्यो, उदाको हुनु पर्यो।
यसले गलत गरेपछि यसलाई मैले निकाल्छु अथवा यसलाई गर्छु, यसले चाहिँ तपाईँको सिडिओलाई होला छ।
सिडिओलाई छ फेरि छ त, प्रमुख जिल्ला अधिकारीलाई हाम्रो कानुनले दिएको छ।
तर आजको अख्तियारमा प्रश्न कहाँनिर उठेको हो भने यी चाहिँ खरदार र सुब्बा खोज्दै हिँड्छ।
नेतासँग हुकुम जोडेर बस्ने,
तर जहाँ चाहिँ त्यसरी नभनौँ, त्यो शब्द प्रयोग नगरौँ, जहाँसम्म चाहिँ उसले जुन खोदल्न पर्ने विषयवस्तु हुन्, जहाँ सबभन्दा ठुलो हानि भएको छ राज्यलाई, जहाँ तपाईँको अरबौँका कारक कुराहरू आइरहेका छन्, त्यो विषयमा अख्तियारले तदर्थ साथ काम गरेन कि भन्ने आशंका नागरिकको बिचमा जन्मेकै छ नि त।
त्यही भएर त मैले नेतासँग हुकुम जोड्ने भनेको त।
जन्मिया छैन र।
त्यो कारण व्यवस्थामाथि प्रहार भएको छ।
र अर्को चाहिँ समस्या के आएको छ भन्दाखेरि मैले अगाडि नै पृष्ठभूमि भने कर्मचारीहरू पनि यति धेरै मनोवैज्ञानिक त्रसित छन् कि उनीहरूलाई चाहिँ कस्तो अवस्था छ भने हस्ताक्षर नगरौँ जागिर चट
जागिर चट्ट त गर्न सक्दैन, सरुवा मात्रै गर्छन्। सुन्नु न, मध्यपुरामा चाहिँ होइन, उहाँहरू पनि नेतालाई घुमाएर चाहिँ गृहमन्त्री नै हुनुपर्ने, गृहमन्त्री नभएपछि रिटायर भएपछि तत्कालीन प्रधानमन्त्रीका विरुद्ध चाहिँ के अरे ए फेसबुक स्टाटस लेखेर हिँड्ने कर्मचारीको छ नि त त्यो त होइन।
मान्नुहोस् न, सरुवा होला या पीडा होला के होला होइन, अब जागिर त फाल्न सक्दैन। तपाईँ ठिकै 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 भन्नु, जागिर त ठिक तपाईँ ठिकै भन्नु, जागिर त खान सक्दैन, तर सबैलाई पनि अहिले देखेको मनोविज्ञान
होइन, कर्मचारीले मन्त्रीज्यू यो कारण म यो काम गर्दिनँ, बरु तपाईँ मसँग सरुवा हुन्छु होइन।
होइन। एउटा कुरा त तपाईँले भनेको नि आशंका ठिक हो किन कहीँ न कहीँ उनीहरू पनि स्वार्थमा बाँधिएका हुन्छन्।
किनभने एकजना पर्यटन मन्त्रालयमा 26वटा काम नगरिदिएर सरुवा हुने सचिव पनि भेट्टाएको छु मैले।
तर यहाँ मैले सुन्नु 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 न, मैले चाहिँ अहिले जोड्न खोजेको कुरा के हो भने ल उसको पनि मिलेमत होला, तर उसलाई आदेश दिने मान्छेले उन्मुक्ति पाउने कुरा सही हो त?
त्यो चाहिँ दिनु भएन होइन,
त्यो चाहिँ सही होइन नि।
अख्तियारले राजनीतिक नेतृत्वलाई छोडिदिनु भएन। यति चाहिँ भनौँ न, तपाईँ पनि राजनीति गर्ने मान्छे, भोलि मन्त्री पनि हुन सक्ने मान्छे तपाईँ नै हुने हो मन्त्री।
अब तपाईँलाई ल तपाईँ अहिलेसम्म नेपालको राजनीतिमा खुमबहादुर खड्का सायद भ्रष्टाचारको केसमा जेल बसेको मन्त्री हुनुहुन्छ होला। त्यसपछि यो देशमा हजारौँ मान्छे मन्त्री भए होइन, गनेर पनि साध्य छैन, हजारौँ विषयवस्तुहरू आएका छन्।
चिरञ्जीवी वाग्ले जानुभयो, त्यसपछि जेपी गुप्ता जानुभयो सम्पत्ति शुद्धिकरणमा होइन, गोविन्दराज जोशी जानुभयो होइन।
जेपी गुप्ता जानुभयो, जेस त्यति बेलाका चाहिँ 4-5 जना जानुभयो। त्यसपछि त कुनै पनि मन्त्रीले त कि त भएकै छैन हाम्रा भन्नु पर्यो,
यो प्रश्न चाहिँ छ होइन तपाईँसँग होइन?
कि भएकै छैन भन्नु पऱ्यो नि। मन्त्री संलग्नै छैन, कर्मचारीले बिगारेका हुन् सबै, यो भनिदिनु पऱ्यो। तर त्योभन्दा नागरिक कन्भिन्स हुन्छ त?
भन्नु पर्यो, हुँदैन हुँदैन।
कन्भिन्स त हुन्न नि, उसले पनि कहीँ न कहीँ हेरिरहेछ। भन्दाखेरि कहीँ न कहीँ हाम्रो कारवाही गर्ने तौर तरिकामा भेडङ्ग छ भन्ने कुरा त अनुमान गर्न सकिँदैन।
अब म अन्तिममा आएँ। हाम्रा सरकारदेखि लिएर तल पारदर्शिताको ठुलो प्रश्न छ नि त होइन?
व्यापक छ,
त्यो लेखा समितिले पनि लेख्ने गरेको छ, तपाईँको लेखा परीक्षण विभागले पनि लेख्ने गरेको छ त्यो कुरा होइन?
त्यो छ छ छ।
तर उसले लेखे बमोजिम अख्तियारले कारबाही गरेको छैन। आज यो भनौँ
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अब रिसोर्सको अभाव हो कि मेन पावरको अभाव हो कि अथवा ऊ आफ्नै केही समस्यामा छ कि त उसले आफ्नो समस्या उसले बताउला। तर यस्ता कुराहरूको चाहिँ निरूपण गर्ने एउटा प्रमुख निकाय भएको हुनाले उसको चाहिँ प्रभावकारितामा त बेला बेला प्रश्न उठ्ने गरेकै छैन र
भनेपछि यसो भनौँ, राजनीतिक नेतृत्वलाई उन्मुक्ति नदिने बित्तिकै नेपालमा भ्रष्टाचार चाहिँ न्यूनीकरण भएर जान्छ, यति होइन?
त्यो चाहिँ त भन्न सकिन्छ। किन भन्दाखेरि एउटा मान्छेले उन्मुक्ति पायो भनेपछि अर्को मान्छेले त्यो घटना फेरि उद्वेलित हुन्छ कि गर्नलाई केही नै हुन्न भन्ने खालको हुन्छ नि। जब एक दुईजना मान्छे दह्रो ढङ्गसँग कानुनी कठाघारामा उभिने स्थिति बन्यो भने त अरू मान्छे पनि तर्सिन्छन्, तर्सिँदैनन् न।
भनेपछि मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न लागि अब पारदर्शिताको प्रश्न र अख्तियार दुरुपयोगको प्रभावकारिता चाहिँ वकालत गरौँ होइन?
बरु चाहिँ के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले कसरी साधन स्रोत सम्पन्न बनाएर कस्ता कानुन निर्माण गरेर तपाईँले अघि भने जस्तै आवश्यक पर्दाखेरि प्रधानमन्त्रीहरूको लेभलमा होला, सेनापतिहरूकै लेभलमा होला, आवश्यक पर्दा भनौँ न ठुल्ठुला अब स्टेट एपारेटस भन्छ नि, राज्यका निकायहरूमा चाहिँ प्रवेश गरेर उसले चाहिँ मजाले निष्पक्ष ढङ्गबाट छानबिन गर्न पाउन सक्ने खालको जुन आधार हामीले तय गर्न सक्यौँ भने राम्रो हुन्छ भनेर मलाई लाग्छ।
यसो भनौँ, त्यसो भए अब यसो भनौँ, 30-40 वर्ष सिंहदरबारमा बसेर शासन गर्न गरेका र शासन गर्न सहयोग गरेकाहरूलाई अख्तियारमा लगेर थन्क्याइन्छ, डम्पिङ बनाएर, त्यसकारण त्यसले काम गर्न सकेन भनेपछि फ्रेस मान्छे लैजाउँ होइन? अब
अहिले तपाईँ मान्छे कस्तो लाने भन्ने कुरो त दोस्रो कुरा भयो। पहिलो कुरा त सुन्नु न,
धेरै त त्यहाँ आफै भ्रष्टाचारमा मुछिएका मान्छे गएका छन् नि त।
पहिलो कुरा चाहिँ तपाईँको कानुनलाई पनि हामीले प्रभावकारिता बनाऊ, नम्बर 1। कतिपय अख्तियार कन्सर्न भएका कानुनहरू पनि छन्, जस्तै मन्त्री परिषदको निर्णय प्रवेश गर्न पाउने कि नपाउने कानुन त बनाइदिनु पऱ्यो नि, बनाइदिएन, बनाइदिनु पऱ्यो नि त।
बनाइदिनु पर्यो, पाउने बनाइदिउँ, पाउने बनाइदिउँ।
अख्तियार कुन लेभलसम्म जाने, अख्तियार चाहिँ यदि खर्दा र सुब्बाका मात्रै जाने हो कि ठुलो ठाउँमा जाने हो, त्यो पनि क्लियर गरिदिउँ।
त्यसपछि प्रधानमन्त्रीले पहिला सोध्छ, पहिला त्यसपछि प्रधानमन्त्रीले सोध्छ यो निर्णय गर्दा अख्तियार लाग्छ लाग्दैन मुख्य सचिवज्यू भनेर त सोध्ने होला नि प्रधानमन्त्रीले।
त्यस कारणले गर्दाखेरि पहिला त्यसलाई बनाऊ। दोस्रो चाहिँ त्यसलाई हामीले जब हाम्रो देशमा ठुलो समस्या हो भनेपछि त्यसलाई अलिक साधन स्रोत सम्पन्न बनाऊ। मेन पावर कुरा होला, अब अहिले विभिन्न खालको टेक्नोलोजीको कुरा पनि छ त्यसमा, त्यसलाई
तर यो पूर्व प्रशासकहरूलाई नै पुनर्नियुक्ति चाहिँ किन गर्ने क्या?
यो पनि सुन्नु न, यो भयो। अर्को
तपाईँलाई राख्थ्यो भने बरु अलिक काम होला नि त व्यक्ति,
चाहिँ तपाईँ के देखिन्छ भन्दाखेरि कहीँ न कहीँ बाहिर आएकै छ। अब यो कुरा अब अलिकति त्यो नियुक्तिमा पनि विशेष मान्छेहरूका इन्ट्रेस्ट हुने
वरिपरि गणेश जस्तो घुम्ने अनि पद हुँदै नियुक्ति लिएर जाने।
र चाहिँ मैले सुनेअनुसार चाहिँ कुनै खालको विशेष मुद्दा चलाउनु पऱ्यो भने त्यहाँ खालको सहमति बनाउनु पर्ने, इन्ट्रेस्टले गयो भने सहमति दिन्न होइन, मतलब कुनै एउटा तपाईँ विशेष ठुलो मुद्दा लानु पऱ्यो भने त्यहाँ एक खालको सहमति चाहियो, आयोग तर्का बिचमा सहमति चाहियो।
यो काम गर्छु हजुर मलाई दिउँ भन्न चाहिँ जी हजुरी।
त्यो सहमति पनि के हुन्छ त भन्दाखेरि विभिन्न प्रकारले मान्छे गएपछि त जुट्दैन होइन।
भइसकेपछि त्यसलाई त्यहाँ इन्ट्रेस्ट चाहिँ नि के। तर अख्तियारको पुनर्संरचना चाहिँ सोचौँ होइन,
त्यस कारणले गर्दाखेरि हामीले त्यो चाहिँ सोच्नुपर्छ र यसलाई बढी सशक्त कसरी बनाउन सकिन्छ, प्रभावकारी कसरी बनाउन सकिन्छ, यसलाई चाहिने कानुनहरू के के हुन् र यसलाई चाहिने साधन स्रोत के हो। यो बिचमा हामीले चाहिँ काम गरिसके पछाडि अनि बल्ल धेरै प्रश्न माथि उठाउनु,
मात्रै यस्तो विद्युत प्राधिकरणको जस्तो मुलुक कटल्टिएर बस्दैन।
त्यसपछि हामीले अख्तियारमा पनि धेरै प्रश्नहरू उठाउन मिल्छ भन्ने मलाई लाग्छ। उहाँहरूका नि आफ्नै गुनासाहरू छन् नि, जस्तै उहाँहरूको गुनासो सुन्नु न, उहाँहरूको म यो सबैको कुरा सुन्नुपर्छ भन्ने मत राख्छु म डेमोक्रेसीमा।
त्यसपछि मात्रै मैले एउटा बिम्बमा भने
उहाँहरूको पनि त 74-75 सालदेखि कानुन ल्याउन खोज्नु भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी, अहिलेसम्म आउँदैन, त्यही समितिमा अल्झा अल्झै छ, कानुन छैन भन्नुहुन्छ उहाँहरू। त्यो त बनाएर दिनु पऱ्यो नि, त्यो बनाएर दिने काम संसदको होइन, संसदले किन दिइरहेको छैन?
दिनु पर्यो,
साधन स्रोतको कुरा छन्। हिजोको तपाईँको अवस्थामा हेर्ने अख्तियार र आजको यो उसभित्र हेर्ने अख्तियारको एउटै साधन स्रोतले भ्याउँछ?
बजेट बढाइदिनु पर्यो, मेन पावर थपिदिनु पर्यो,
बजेट बढाइदिनु, मेन पावर टेक्नोलोजीको कुरा छ होला, यो कुराहरू पनि त गरिदिनु पऱ्यो नि।
पर्यो।
अनि काम मात्रै गऱ्यो भने गाली मात्रै गऱ्यो भने भएन, बनाउनु डेफिनेटली।
तर अख्तियारलाई सशक्त चाहिँ बनाऊ, यो देखियो होइन, तब मात्रै फेरि पनि जोडेँ मैले,
त्यो नबनाएर त भ्रष्टाचार कसरी नियन्त्रण गर्नुहुन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग यति पावरफुल हुनुपर्छ, ऊ आवश्यक पऱ्यो भने बिना सूचना जोसुकै घरमा पनि जान सक्ने बनाइदिनुपर्छ, जोसुकै पनि
प्रधानमन्त्री कहाँ पनि ढ्याक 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 पार्न सक्ने हैसियत त्यसलाई दिनु पर्यो होइन।
दिनुपर्छ। भोलि ठिक छ निर्दोष रहेछ भने अदालतले निर्णय निरूपण गर्छ।
ल धन्यवाद आइदिनु भयो कार्यक्रममा त्यसका लागि।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु, नयाँ दिन नयाँ विषयवस्तुसहित आउनेछु, तबसम्मलाई बिदा दिनुहोस्, नमस्कार।